ऊ
आउनुहोस् आउनुहोस्।
नमस्ते नमस्ते।
ब्राउन आयो, ब्राउन ऊ। ल हेर्नुहोस्, ब्राउन आयो।
सन्चै छ?
ल त्यहाँ रबिनाको नयाँ पोइ।
बाबा बाबा जोनी बाबा होइन, ढङढङ गरेपछि सिधै छिरिसक्यो। ठिकै छ, के छैन।
हेर्नु यो लाज पचेका जोडी
के छ त खबर?
ठिक सर।
अलिक दुब्ला हो कि मोटा हो?
नयाँ
अलिअलि फिटनेस भनेर
ए
जो केटी भए नि पुग्ने, जनी सिन्सलाई जुन केटी भए नि पुग्ने, उहाँलाई जुन केटा भए नि पुग्ने, जस्ट एक खुट्टामा उभिएर उहाँलाई फाइनलसम्म उभ्याइदिए भयो। आफ्नो पर्सनल लाइफ, पर्सनल इज्जतको केही ख्याल छैन।
अलिकति हाउस राउन्डमा धेरै भात खाइयो, मासु भात।
आजको एपिसोडमा मैले केही भन्न जरुरी छ? रबिनाले भएको अलिकति बचेको इज्जत थियो, त्यो पनि बाँकी छोडिन। अस्तिको पालि नै इज्जत फालिसकेका थिए, एक्स बोयफ्रेन्डसँग घुम्न गएर पनि आफू राइट भन्यो। तर अब मन्दिप छोडेको भोलिपल्ट ब्राउनसँग बढेर पनि उसले त्यो अलिकति जति बाँकी थियो, होइन होइन हाम्रो मिस्टेक होला, रबिनाले हामीले गलत सोचे होला, रबिना त्यस्तो खालको केटी होइन होला, सिचुएसनले हामीले त्यस्तो देख्यौँ होला भिडियोमा भन्ने सोचेको थियौँ नि। तर त्यो पनि होइन होइन गलत हो, त्यो सब गलत हो, म त्यस्तै खालको केटी हो भन्ने खालको हिसाबले पो बुझाएँ त, मैले त त्यही बुझेँ है। So hello guys, welcome to Nepali पाइको channel र आज म रिया गर्दैछु the boss couple round पनि 14। अब लगभग लगभग फाइनल आइसकेको छ, फिनालेको भोटिङ राउन्ड पनि खुलिसकेको छ, भोट गर्न पनि मैले सिकाइदिइसकेको छु। भोट पनि लगभग एकदमै धेरै भोट आएको छ योपालि। मतलब पहिला पहिला को सिजनमा 6-7 हजार भोट आउँथ्यो भने अहिले 18-20 हजार भोट आएको छ। यो सब योपालि यो सिकाइदियो भने गर्नुहुँदो रहेछ। मलाई के थाहा त, मलाई पहिला थाहा नै थिएन तपाईँहरूले सिकायो भने गर्नुहुन्छ भन्ने टाइपको दिमागै आएको थिएन। अहिले योपालि आएको थियो, गरिदिएँ। कति धेरै भोट आयो नि योपालि त, वाउ मजा आयो। हो, यति धेरैजनाले भोट हालेको विनर, यति धेरैजनाले भोट हालिसकेपछि पाएको मेडलको पनि त भ्यालु हुन्छ। सो तपाईँहरूको इच एन्ड एभ्री भोट एकदमै धेरै काउन्ट भएको छ र म्याटर पनि गर्छ त्यसले, किनकि अब त्यही अनुसार रिजल्ट हेर्न पाउँछौँ हामी। तर सकिनुभन्दा अब अगाडि यहाँ एउटा दुईवटा एपिसोड आउला आउला जस्तो छ, अब एउटा आउँछ कि दुईवटा आउँछ, जस अब फाइनलै आउने हो। अब फाइनलको लागि यहाँनिर यहाँ एपिसोड तन्काइएको मात्रै हो, अब आउने भनेको फाइनलले हो, फाइनलको सुटिङ हुन्छ, कसले जित्यो मेडल सेडल पाउनेवाला कार्यक्रम अब एउटा दुईवटा एपिसोडमा नै हामीले देख्न पाउनेछौँ। जस यो महिनाभित्र नै the boss सकिन्छ भन्ने चाहिँ मेरो भनाइ हो। अब के हुन्छ हेर्दै जाउँ। र आजको कपाल राउन्ड 14 मा के कस्तो नयाँ चिज हुन लागेको छ त्यो कुरा जान्नको लागि त हामीले आजकै भिडियो लास्टसम्म हेर्नुपर्ने हुन्छ। सो ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ। Mr. Nepali Pai. Okay,
नमस्ते सर।
नमस्ते नमस्ते।
डिरेक्टर सरको अफिस,
के छ राजा खबर?
एकदमै ठिकै छ।
हिरो हिरो देख्छु त। बस न बस, किन
नै सर।
डिरेक्टर सरको अफिसमा मन्दिप आयो।
ए हुन्छ।
ओके,
किन आज अचानक अफिसमा?
ब्रेकअप भयो भनेर रबिनाले ब्रेकअपको लेटर दिएको थिएँ, म त्यो लेटर लगेर डिरेक्टर सरलाई देखाउँछु भन्थ्यो, सायद त्यही देखाउन आउनुपर्छ। के कुरा हो हेरौँ है त।
अचानक भन्दाखेरि पनि म चाहिँ किनभने एउटा कुरा चाहिँ फ्याक्ट कुरा भन्नुपर्दाखेरि मैले चाहिँ सोमा कन्टिन्यू गर्न सकिनँ भन्ने कुराले चाहिँ म यहाँसम्म आइपुगेँ।
किन किन के भयो?
ब्रेकअप भयो
हामीबाट के त्रुटि भयो कि?
नै हजुरहरूबाट त त्यस्तो केही पनि भएको छैन। हाम्रो चाहिँ खास मिसअन्डरस्ट्यान्डिङ भएर।
कस्तो टाइपको मिसअन्डरस्ट्यान्डिङ बुझ्न मिल्छ कि?
त्यही।
अब बुझ्न त मिलिहाल्छ नि। अब यस्तो भयो, अब हामी रिलेसन बस्दाखेरि पनि जहिले झै झगडा झै झगडा मात्रै भयो। अब जहिले झै झगडामा मात्रै रिलेसन अगाडि बढ्यो। सायद अब त्यो कुराहरूले चाहिँ अगाडि बढ्न सकिनँ म पनि।
गुड,
झगडा कोसँग हुन्छ थाहा छ?
हजुर,
जोसँग माया बस्या हुन्छ।
त्यो त हो।
प्रायः जस्तो सम्बन्धमा झगडा चाहिँ त्यसरी हुन्छ क्या। एउटा अरू कारणले पनि हुन्छ, मिसअन्डरस्ट्यान्डिङ भएर हुन्छ। अर्को कारण भनेपछि विचार नमिलेर हुन्छ। अर्को कारण सबभन्दा ठुलो कारणले के हो थाहा छ? आफूलाई राइट देख्नु, आफू मात्र राइट देखिनु, आफू मात्र राइट हो भन्ने सोच्नु, त्यसरी झगडा हुन्छ होइन?
अरू रङ हो भन्ने सोच्नु हो।
अनि झगडा त सबैकोमा हुन्छ नि, अनि त्यो झगडा भयो भन्दैमा छोड्ने हुन्छ त?
यस्तो हुन्छ नि त सर, तपाईँको कस्तो हुन्छ भने दिनदिनै झगडा गर्नु र एकचोटि झगडा गर्नुमा धेरै फरक पर्छ नि त। जस्तै महिनामा एकचोटि झगडा गर्नु र महिनामा महिनै महिनै दिन झगडा गर्नुमा धेरै डिफ्रेन्ट पर्छ नि त फेरि, होइन?
यो चाहिँ सही भन्यो।
लाइक यो दिनदिनैको झगडा सहनुभन्दा त अब ठिकै, अब मभन्दा पनि उसलाई अरू नै बेटर, I mean राम्रो मान्छे रिजर्भ गर्छ जस्तो लाग्यो मलाई चाहिँ।
गुड, शाबास।
यस्तो हुन्छ, सबैजना मान्छे राम्रै हुन्छन् होइन?
हजुर
उसले तिमीभन्दा राम्रो पाउने, तिमीभन्दा नराम्रो पाउने त्यस्तो हुँदैन। ऊ चाहिँ कोसँग म्याच हुन्छ भन्ने कुरो हो क्या। राम्रो त सबैलाई हेऱ्यो भने नि सबै राम्रो देखिन्छ क्या होइन? त्यो एक झलक नराम्रो देखेला होइन, कोही कोही राम्रो त सबै राम्रो हुन्छ। तिमी पनि खतरा मान्छे हो, राम्रो मान्छे हो, कसैको नजरमा तिमी हिरो छौ हो, कसैको नजरमा तिमी जिरो पनि होला।
त्यो त हो। जिरो हो।
होइन, कसले कसरी लिइदिन्छ, कसले कसरी एड्याप्ट गर्छ भन्ने कुरो हो नि त, होइन।
फ्याक्ट।
नमस्ते,
नमस्ते सर।
नमस्ते, ल बसौँ बसौँ।
यिनीहरू
ल
हस्।
कहाँ गए यिनीहरू फेरि दिन रात नयाँ नयाँ ठाउँमा घुमेछन्।
तपाईँहरू के को लागि आउनुभयो?
अहिले चाहिँ योपालि चाहिँ हामी अब इङ्गेजमेन्ट पार्टी भनेर अब भेन्यू यहीँ आँगनमै गर्ने भनेर आएको हामी चाहिँ।
डेट कहिलेको होला?
ए
फागुन 7।
फागुन 7।
फागुन सात, ए
फागुन 7 गते।
हजुर।
इन्गेजमेन्ट गर्नलाई यहीँ आँगनमा क्या, आँगनमा यहाँ ब्लाइन्ड डेटको सुटिङ हुने ठाउँमै त्यहाँ त्यो पार्टी प्यालेस हो नि त आँगन त। आँगनको पार्टी प्यालेसको सायद त्यो ओनर होला नि, डिरेक्टर सरको पनि लगानी छ होला सायद, छ भन्ने सुनेको थिएँ मैले। हो होइन, अब छैन पनि होला, छ पनि होला, होला होला। डिरेक्टर सरले जहिले दिनरात त्यही हुन्छन्, किन नहोला होइन, स्योर पक्कै पनि होला, सेयर होला, 50-50 हो कि के होला, केही न केही होला।
हजुर,
म हेर्छु है मेरो अनलाइन यहाँ।
ए हस्, खाली छ कि नै अनि?
thank you.
ल
Milk coffee त के भन्छ?
अह।
भाइहरूको जोडी चाहिँ नि एकदम लक्की।
लक्की
फागुन
आ।
फागुन साथ खाली छ, खाली छ ल,
7 गते खाली रहेछ। ल
ए
ओके।
ए भइहाल्यो, ठिकै छ।
हस्।
फेरि अरूको बिहे हुन्छ नि त।
अब तपाईँहरूको के छ त प्रोग्राम, कसरी गर्ने हो?
अब इङ्गेजमेन्ट पार्टी गर्ने हो, खास एक्सपिरियन्स त छैन भन्दाखेरि अब भेन्यूमै सबै रेस्पोन्सिबिलिटी दिउँ भन्ने हिसाबमा हो।
हजुर।
अब हाम्रो यहाँ भनौँ त म
हजुर।
प्लिज मजाले बुझाइदिनु, हामीलाई केही थाहा छैन यसको बारेमा।
ठिक छ। अब बिहा गर्ने मान्छेलाई केही थाहा नै हुँदैन होइन।
हजुर, फर्स्ट टाइम हो।
अब एकअर्कामा तपाईँहरूलाई चिनजान मात्रै छ, पार्टी
त्यही त,
हजुर।
प्यालेसको बारेमा ज्ञान छैन।
छैन।
हजुर,
हाम्रो आँगन पार्टी प्यालेस इमाडोलमा चाहिँ नि 3टा हल छ।
तिनवटा।
तिनवटा हल, ओके।
अब तपाईँहरूलाई कुन मनपर्छ म अहिले देखाउँला।
हजुर।
एउटा रेस्टुरेन्ट हल, अर्को हाम्रो बुद्ध हल,
ए चुज गर्न पनि पाइयो।
हजुर।
अर्को रुरु हल। अब तपाईँहरूलाई मेरो विचारमा रुरु हल ठिक हुन्छ होला 300 जनालाई।
त्यो ठुलोवाला चाहिँ हामी आइरहन्छ बेला बेलामा कि त्यो
एकदम।
अँ।
ठुलोवाला एरिया चाहिँ मनपर्छ।
यहाँ डाइरेक्टर साहब मेरो भाइ पनि हुन् क्या,
हजुर।
ए डाइरेक्टर सर भाइ हुन्?
रोशन भाइ, उहाँले बेला बेला ल्याइरहनुहुन्छ। म कोही कोही साथीसँग परिचय पनि छु।
हजुर।
ए
अनि तपाईँहरू कस्तो कार्यक्रम गर्ने विचार छ त?
हाम्रो चाहिँ इङ्गेजमेन्ट पार्टी हो। अब मोस्ट प्रब्ली मान्छे चाहिँ अराउन्ड कति 300 हुनुहुन्छ, त्यही हिसाबले अब
300 जना जति हुन्छ।
अब मैले के भन्नु खोजिरहेको भने अब तपाईँको डेकोरेसन कस्तो गर्ने हो,
डेकोरेसन यताउति के के। हजुर
हजुर हजुर।
खानाको मेनु कस्तो बनाउने हो, मेन कुरा त्यो हो नि त होइन।
हजुर हजुर
हजुर।
भनेपछि डेकोरेसनको लागि हामी आफै पनि गर्न सक्छौँ,
हजुर
हजुर।
तपाईँहरूले पनि आफैबाट बाहिरबाट ल्याउन सक्नुहुन्छ,
सक्नुहुन्छ,
हजुर, हामीले यस्तो फोटोहरूको स्याम्पल देखाएर मिल्दैन, यस्तो खालको चाहियो भने हामीले
चुज गर्नु।
अँ।
ए मिल्छ मिल्छ, हामीसँग सबै अनलाइन हुन्छ।
गर्दा हुँदैन?
हजुर।
हजुर,
तपाईँको मलाई नम्बर दिनुहोस्, म यहाँ वाट्सएप गरिदिन्छु।
त्यहाँ पठाइदिनु।
हजुर।
तपाईँलाई कुन मनपर्छ त्यो गरौँ, अनि त्यो अनुसारको प्राइस निर्धारण गरौँला।
हजुर।
तपाईँलाई म मिलाएर गरिदिन्छु।
अनि ठिक छ, के मेन्टल प्रब्लम आयो, मतलब केही हुन्छ नि जसले गर्दा रोजै झगडा भएर तनाव धेरै भयो।
तनाव भन्दा पनि अब कस्तो भने यसलाई अब कसरी चाहिँ भन्ने त हुन्छ नि। अब होला म चाहिँ के सम्झिन्छु भने अब म एउटा हाम्रो जुन द बोसमा चाहिँ एउटा प्लेटफर्ममा आइसकेपछि चाहिँ मैले पनि राम्रो मान्छे डिजर्भ गर्छु पनि सोध्छु होइन। किनभने एउटा प्लेटफर्ममा आइसकेपछि जुन आफ्नो लाइफ पार्टनर होस् त्यो लाइफ पार्टनर चाहिँ पछिसम्म पनि राम्रै होस् भन्ने चाहिँ म चाहन्छु होइन। खासै म रबिनालाई पनि नराम्रो भन्दिनँ, ऊ उसको ठाउँमा एकदमै राम्रो छ अनि म पनि आफ्नो ठाउँमा ठिक छु भन्न चाहन्छु। अब जस्तै मिसअन्डरस्ट्यान्डिङको कुरा गर्नु पर्दाखेरि चाहिँ कस्तो भयो भने अब म हस्पिटल पनि गएँ। हस्पिटल गइसकेपछि अब पारिवारिक समस्या थियो होइन, आफ्नै घर परिवारको समस्या पनि थियो।
होला,
त्यही कारणले गर्दाखेरि अब पछि म रिटर्न ब्याक पनि आएको थिएँ। रिटर्न ब्याक आएर आउँदाखेरि अब झैझगडा पनि भयो हामी बिच, अब मनमुटाव पनि भयो केही कुरामा। अब त्यो भइसकेपछि चाहिँ अब then हामी सहमतिमै कुराकानी भएर हामी एकले अर्कालाई चाहिँ छुट्ने निर्णय पनि गऱ्यौँ र छुट्यौँ
छुटेको।
दुईजना बोथ एग्री छ, रबिना पनि एग्री छ।
पनि। हजुर, ऊ पनि अब एउटा साथीको एउटा प्लेटफर्ममा आइसकेपछि चाहिँ
तर यहाँ रबिनालाई नै बोलाउनु पर्ने हो, दुईजना सँगै बसेर क्लियर कुरा गरेर ब्रेकअप गरे भए हुन्थ्यो। ब्रेकअप त भइसक्यो, मतलब रबिनाले पनि आफ्नो कुरा राख्न पाउँथ्यो नि त। ठिकै छ, मन्दिपको मात्रै कुरा सुनौँ न के भन्दो रहेछ।
रिलेसनै मात्रै राम्रो भन्ने हुँदैन होइन, एउटा साथीको नाताले पनि हामी साथी छौँ। अनि त्यसपछि लाइक उसको भाग्यमा म थिएन र मेरो भाग्यमा ऊ थिएन भन्ने मैले पनि बुझ्नुपर्छ र उसले पनि यही कुरा बुझ्नुपर्छ लाग्छ मलाई चाहिँ जहाँसम्म।
मैले त पहिल्यै भनेको थिएँ लभ पर्नुभन्दा अगाडि नै तिमीहरूको ब्रेकअप हुन्छ, लभ नगरेस् लभ नगरेस् भनेर होइन। साइकल र ट्रकको एक्जाम्पल पनि दिएको थिएँ। मेरो कुरा कोही सुन्दै सुन्दैन, लास्टमा गएर मिल्छ। अनि म के गर्नु त? एउटा डक्टर र रोसिका, रोसिका पनि रुन्छे, डक्टर पनि रुला भनेको थिएँ, तर त्यो रुने दिन अहिले आएको छैन, बिस्तारै आउन सक्छ भविष्यमा, आउने भविष्यमा। द बसमा देखाउँदा देखाएर मात्रै हुँदैन नि, द बस त सिद्धिन्छ हाम्रो। अब द बससम्म त उनीहरूको रिलेसन अहिलेसम्म राम्रै चलेको नि त, भविष्य कसले देखेछ ल भन्नु त। रोसिकाले बाहिर जाँदिनँ भनेर के अरे भिजा च्यातिएपछि 2-3 महिना कुरौँ न, साँच्चीकै जाँदी रहेछ कि रहेन चाहिँ। यो डक्टरसँग बिहे गरिसकेपछि पनि त्यो नजानु पर्यो, रियलमै नउड्नु पर्यो। यहाँ सोको लागि मात्रै उड्दिनँ भनेको हो कि रियलमा चाहिँ उड्छ, यहाँ सोमा मात्रै उड्दिनँ भनेको हो, त्यो कुराहरू त प्रुभ हुन बाँकी छ, पछि आउने समयले देखाइहाल्छ नि होइन।
होइन।
अब यस्तो हो, अब तपाईँहरूको विचार हो होइन, कति कुराहरू हामी सक्छौँ भने सम्झाउँछौँ होइन।
साँच्चीकै गइनँ भने हेरौँला, राम्रै होला।
हजुर
अब फेरि बिचमा आउन मिल्दैन, हामीहरू सम्बन्धको बिचमा आउन मिल्दैन है। तपाईँहरूको लाइफ हो होइन, तपाईँहरूले जिउने हो। हामी त अहिले यो हुन्जेल मात्रै हो क्या। भोलि सकिसकेपछि एउटा दाजुभाइको सम्बन्ध हुन्छ, तर कस्तो हुन्छ भन्दाखेरि तपाईँको पार्ट आफ्नै हुन्छ, भोग्ने तपाईँहरूले हो नि त। त्यही भएर हामी यो बिचमा कसैलाई जबरजस्ती सम्बन्धमा बस होइन, बसाउन सक्दैनौँ। ठिक छ, तपाईँहरूले अब डिसिसन दिनुभएको छ भने अब हामीले चाहिँ रेस्पेक्ट गर्छौँ त्यो कुराहरूलाई।
अब खानामा अब कस्तो राख्ने हो होइन, हाम्रो मेनु हुन्छ।
हजुर।
हजुर।
अब तपाईँ आफै छान्न पनि सक्नुहुन्छ अनि हामीले बनाएको मेनुमा पनि तपाईँ छान्न सक्नुहुन्छ, कुन राम्रो लाग्छ, कुन कस खालको तपाईँलाई दिने मन लाग्छ, त्यो अनुसार हामी रेडी बनाउँछौँ।
हजुर। कस्तो? हजुर, कस्तो होल डे नै हुन्छ हो इन्गेजमेन्ट? लाइक बिहान कति बजीदेखि हुन्छ?
इन्गेजमेन्ट भनेको चाहिँ नि लगभग बढीमा 3 घन्टा हुन्छ।
ए हजुर हजुर।
घन्टा।
थोरै
तपाईँले कसैको इन्गेजमेन्ट देखाएको छैन अहिलेसम्म?
म त छैन, गएको छैन,
बिहेमा चाहिँ गएको छु, इन्गेजमेन्टमा त छैन।
यो त
म त बिहेमा नि गएको छैन, मलाई अल्छी लाग्छ।
आफ्नै इन्गेजमेन्ट हो फर्स्ट, अब त्यही।
अय्या मामा, यो त नयाँ कुरा सुन्ने, नयाँ अनुभव पनि।
इन्गेजमेन्टमा चाहिँ गएको छैन।
इन्गेजमेन्ट ठिक छ, इन्गेजमेन्टमा नगए पनि बिहामा त गएको हुनसक्छ नि त।
हजुर, बिहामा त गएको छ, बिहामा त, बिहा त अब।
त्यसकारण इन्गेजमेन्ट भनेको चाहिँ नि थाहा छ नि के भन्ने कुरा।
यसो औँठी लगाइदिने, भात खाने, घर
हजुर हजुर हजुर।
अब बुवा आमाले चाहिँ नि
पठाउने,
हजुर।
मेरो छोरी चाहिँ नि तपाईँलाई दिएँ, आजदेखि तपाईँको भयो भनेर दिने हो नि त।
अँ। हजुर
हजुर
हो, त्यो मुख्य कुरा त्यो हो। अब खानाको विषय तपाईँहरूको चोइस अनुसार हामी कस्तो स्ट्यान्डर्ड
हजुर।
भेज खाना मटन खाना होइन।
बनाउनु पर्ने हो, मेनु बनाउँछौँ।
हजुर।
हाम्रो सफा सुग्घर हाइजेनिक जस्तो यहाँ के के भइरहेको छ म सबै म आफै मोनिटर गर्छु।
ए हजुर
खानेकुरा तेल कसरी हाल्ने, मसला के हाल्ने, कसरी पकाउने सब म चाहिँ यहाँ भनिरहन्छु सेफलाई।
हजुर
सेफको आफ्नो पनि उ हुन्छ, म पनि आफै हाइजेनिक एकदम सफा सुग्घर एकदम शुद्ध खाउँछौँ, त्यसको लागि ढुक्क भए हुन्छ। आँगन पार्टी प्यालेसको अझ कुनै पनि खानेकुरामा हाम्रो कम्प्लेनै छैन, भएकै छैन।
हजुर
त्यही भएर हामी कहाँ मान्छेहरू धेरै आइरहनुहुन्छ।
हजुर हजुर।
तपाईँहरू त कहाँदेखि आउनु हो नि त।
म पहिला आँगनको अर्को त्यो सतुङ्गली कहाँ थियो ब्रान्चमा, त्यहाँ पार्टीमा हामी गएको थियो, खाना
सतुङ्गलको ओपनिङमा नि गएको थियो हामी।
हाम्रो सतुङ्गलमा छ,
मिठो लागेको थियो कि।
हजुर
हजुर
काठमाडौँको सतुङ्गलमा पनि छ, त्यहाँ पनि आँगन रिसेप्सन हाम्रो पहिलो शाखा हो।
धेरै ठाउँमा रहेछ फेरि आँगनको है ब्रान्चहरू थुप्रो ठाउँमा।
हजुर
तपाईँ त्यहाँ पनि जान सक्नुहुन्छ। त्यहाँ पनि हाम्रो दुईवटा हल छ,
हजुर हजुर।
हजुर
तर हामीलाई त यहीँ नजिक हुन्छ।
त्यहाँ चाहिँ बागमती र लुम्बिनी हल छ। त्यहाँ त हजारौँ मान्छे अट्छ।
ए, हामीलाई यहीँ नजिक हुन्छ।
यहाँ पनि हामी 1500 2000को पार्टी गर्न सक्छौँ।
हजुर।
150भन्दा बढी गाडीलाई हामी पार्किङ गर्न सक्छौँ। तपाईँलाई पार्किङको कुनै डराउनु पर्दैन, ढुक्क भएर।
आम्मामा थुप्रो ठाउँ रहेछ त।
हजुर।
तर एउटा कुरा चाहिँ म फेरि भनिदिन्छु, सम्बन्धमा हुनुहुन्थ्यो, राम्रो भइरहेको थियो, त्यसपछि सम्बन्ध बिग्रियो, नराम्रो भयो, तर फेरि फेरि जिन्दगीमा चाहिँ एकअर्कालाई कहिले पनि नराम्रो नबनाउनु।
त्यही त त्यही त त्यही त
माया हुँदाखेरि त राम्रो थियो नि त, माया बिग्रिएपछि त्यो मान्छे गलत भन्ने हुँदैन क्या,
हो
हजुर,
विचार नमिलेको भन्नुपर्छ। एकले अर्कालाई जहिले पनि एउटा रेस्पेक्ट गर्ने ठाउँ चाहिँ दिनुपर्छ होइन, नराम्रो चाहिँ भन्दैनौ नि।
हो।
भन्दिनँ किन उसको ठाउँमा ऊ ठिक छ होइन, राम्रो मान्छे हो रबिना एउटा। सायद म पनि डिजर्भ गर्थेँ होला, हाम्रो केही कुरामा मनमुटाव भयो लाइक, त्यसपछि चाहिँ अब छुट्ने निर्णय पनि गऱ्यौँ।
ठिक छ, छुटेकै राम्रो भयो यिनीहरू त,
केही कुरामा अब कुराहरू नमिलेर मैले कति कुराहरू भने नि अगाडि बढाउन पनि खोजेँ। अगाडि बढाउन खोज्दाखेरि ठिकै छ, अब दिनदिनै झगडा गरेर यो रिलेसन अगाडि बढाउनुभन्दा टुटाएकै राम्रो, अनि छुट्ने निर्णय गरेँ।
राम्रै हो।
ठिकै हो सर, अब जतिजनालाई जेसुकै भने पनि आफ्नो भन्ने चाहिँ कोही पनि हुँदैन रहेछ। आफ्नो भनेको घर फ्यामिली बाहेक कोही हुँदैन। म चाहिँ यो भन्छु, जस्तो सुकै परिस्थिति अनि जस्तो सुकै दुःखमा पनि आफ्नो फ्यामिली बाहेक अरू कोही हुँदैन क्या।
यो कुरा त ठिक हो होइन। जस्तो अब अहिले के गरिरहेछौ?
अहिले मैले खासमा क्लासहरू लिइरहेको छु, क्लास गरिरहेको छु होइन। अनि त्यसपछि पनि अब केही कुरामा भन्यौँ नि, आफ्नो करियर पनि त छ नि, केही कुरामा करियर होला, केही कुरामा
रविनाले सपोर्ट गर्दैन करियरमा?
गर्ला नगर्ला उसको ठाउँमा छ त्यो त। सकेसम्म उसले मलाई चाहिँ एउटा साथीको नाताले पनि त हेल्प गर्ला भन्ने म चाहिँ आशा राख्छु। म उसलाई कहिले पनि नराम्रो भन्दिनँ, ताकि उसलाई पनि मैले केही हेल्प गर्न सकौँ होइन।
भन्नु नि
एउटा साथीको नाताले रिलेसन बस्नु मात्रै ठुलो कुरो भएन, एउटा साथीको नाताको पनि बोन्डिङ राम्रो होस् भन्ने म चाहिँ चाहन्छु।
अनि केही हाम्रो सोबाट त्रुटि भएको यताउति यस्तो भइदिएको
नै त्यस्तो त ममा केही पनि छैन, त्यस्तो मनमुटाव सोबाट चाहिँ मलाई मनमुटाव आजसम्म केही पनि भएको छैन।
किनभने लगभग लगभग धेरै समय भयो हामी सँगै भयौँ, एउटा फ्यामिली जस्तो बोन्ड भइसक्यो होइन।
हजुर।
सोमा आउनुभयो, सोमा आइसकेपछि धेरैजनासँग सङ्गत भयो, धेरैजना साथी बने, कोहीसँग मन मिलेन होला, कोहीसँग मन मिल्यो होला, आफ्नो ठाउँमा छ होइन। तर पनि यत्रो दौरान होइन सोबाट हुन्छ नि, यो सोले गरेको केही कामहरूमा चित्त नबुझेको कुराहरू त्यस्तो छ भने भन्दा हुन्छ।
नै त्यस्तो मलाई आजबाट सोबाट चाहिँ तँ यस्तो होस् तँ उस्तो होस् भनेको मलाई कुनै पनि कम्प्लेन पनि आएको छैन र मैले पनि कुनै कम्प्लेन सोलाई गरेको छैन। लाइक एउटा रियालिटी सो हो, रियालिटी सो भइसकेपछि म के सोध्छु भने रियल नै हो, जहाँसम्म मैले आफ्नो लाइफ पार्टनर चाहिँ कहिले पनि फेक नहोस्। एउटा रियालिटी सोमा आइसकेपछि चाहिँ मैले पनि एउटा रियल नै पार्टनर चुजौँ न भन्ने मेरो चाहना हो।
हजुर हजुर
तपाईँले अब हामीलाई बुक गर्नुहोस्, तपाईँको आदि काम, टेन्सन, तनाव,
त्यही त, त्यही त,
हजुर
तपाईँले के समस्या हुन्छ भने अरू तपाईँलाई लाग्छ।
आदि तनाव सिद्धियो।
अब तपाईँले को को भन्ने मान्छे खोज्ने, आफ्नो लुगा चुज गर्ने त्यो होला, अरू हामीलाई दिनुहोस्, हामी सबै गरिदिइहाल्छौँ।
हजुर हजुर
हजुर।
वाह कति रमाइलो, पैसा तिरेपछि भइहाल्यो।
तपाईँले केही चिन्ता लिनु पर्दैन, त्यसलाई ढुक्क भए हुन्छ।
हजुर।
ल अरू केही छ सोध्न बाँकी भन्नुहोस्।
डेकोरेसन चाहिँ मैले कस्तो सोचेको भन्दाखेरि ठ्याक्क स्टेज टाइपको क्या, अब स्टेज त त्यो हुन्छ नि, तर म हिँडेर आउँदाखेरि पनि हल्का त्यो वाला क्या त्यस्तो खालको।
ए भयो, पाथवे हुन्छ।
हजुर, पाथवे टाइपको, अनि पुरा फ्लावर्स डेकोरेसन।
मैले अहिले भने नि तपाईँलाई, म मोबाइलबाट तपाईँ नम्बर दिनुहोस्, वाट्सएपमा पठाइदिन्छु,
हजुर हजुर।
फोटोहरू सबै आउँछ, त्यही अनुसार प्रिपेयर हुन्छ।
तपाईँ चुज गर्नुहोस्, मलाई पठाउनुहोस्, अनि म यसको रेटहरू तपाईँलाई भनिदिन्छु।
ओके, लाइक अब यतिकै सोच्दाखेरि फ्लावर चाहिँ हामीले कुन प्रायः युज गर्ने होइन, रोज युज गर्ने हो, अनि लाइक कति पर्छ यसो त्यो गर्दा?
हामी एकदम नेचुरल प्रयोग गर्छौँ यहाँ सबै चिजहरू। त्यो पहिला तपाईँले चुज
चुज गर्ने,
हजुर।
गर्नुहोस्, अनि त्यसपछि हामी सबै
त्यहाँ फोटो पठाउँछन्, फोटो चुज गर्ने, अनि फोटो अनुसार पैसा हुन्छ, किनकि त्यही अनुसार डेकोरेसन र त्यही अनुसार फुलसुल किन्नु पऱ्यो होइन, पापे के पऱ्यो बुझ्यो होला। तर बुढाले लास्टै मिठो कुरा गर्दा रहेछन्, ठग्लान् है ठग्लान्। मिठो कुरा गर्ने मान्छेले त जति दिए नि दिउँ दिउँ लाग्ने गरेर बोल्दा रहेछन्, जति मागे नि दिउँ दिउँ लाग्ने गरी बोलिसकेपछि त ठग्देलान्, फेरि डबल भनिदेलान्, 3 लाखकोलाई 6 लाख भनिदेलान्। तर त्यसो त नगर्लान्, डिरेक्टर सरको आफ्नै दाइ हुन्, आफ्नै हुन् कि खै कुन हुन्, जस दाइ हुन्।
गरिदिन्छौँ।
ओके।
अब अहिले भन्न मिल्दैन तपाईँ कस्तो राख्ने के राख्ने होइन। अरू केही छ भन्नुपर्ने सोध्नुपर्ने कुराहरू?
अब खानाको अप्सन्सहरूमा नि त्यो चुज तपाईँहरूमा कुनै सेलेक्टिभ छ लिस्ट, यस्तो यस्तो अप्सन्स भन्नेहरू केही छ?
जस्तो अब म सुरुदेखि भन्छु, तपाईँले अब कोल्ड ड्रिङ्क्स तपाईँको हुन्छ
हजुर
कोल्ड ड्रिङ्क्स भनेको मोमो फ्यान्टा ड्यु
एक्स्ट्रा होइन, तपाईँ त्यसमा अब हार्ड ड्रिङ्क्स दिन पनि सक्नुहुन्छ, त्यो पनि तपाईँको लाग्छ।
हजुर
मेनुको छुट्टै रेट हुन्छ,
त्यो आफैले ल्याउनु पर्ने हो हार्ड ड्रिङ्क कोल्ड ड्रिङ्कहरू चाहिँ?
हामी पनि व्यवस्था गर्न सक्छौँ, तपाईँले पनि गर्न सक्नुहुन्छ, यसमा केही छैन।
हजुर। ए ए ए ड्रिङ्क्सहरू त राख्ने होला नि गेस्टहरूको लागि त?
अफकोर्स चाहियो।
ड्रिङ्क्स के रक्सी
बिहे इङ्गेजमेन्टमा ड्रिङ्क्स नभए भने कामै
अब अहिले त
रक्सी सक्सी राख्यो भने त यति धेरै बिल उठ्छ, यति धेरै बिल उठ्छ, किनकि रक्सी अलरेडी एक्सपेन्सिभ हुन्छ, अनि आएको गेस्ट जति सबैले खाँदा त वाइल्ड कस्टली हुन्छ ड्रिङ्क्स राख्यो भने चाहिँ। अब कोल्ड ड्रिङ्क्स मात्रै राखिदियो मोमोसम्म मात्रै भने त ठिकै हो, सस्तै हुन्छ। रक्सी राखेपछि सिद्धियो मान्छे।
छैन।
मोहीको चलन छ, मोहीले
अफकोर्स चाहियो।
गेस्टहरूको लागि त?
बिहे इङ्गेजमेन्टमा ड्रिङ्क्स नभए भने कामै छैन।
अब अहिले त मोहीको चलन छ, मोही ल्याए हुन्छ राम्रो।
मैको चलन छ।
यता गाह्रो हुन्छ।
अनि तपाईँ एक्स्ट्रा आइसक्रिम राख्न सक्नुहुन्छ, पानीपुरी, चाट के के छ त्यो चाहिँ एक्स्ट्रा पर्छ मेनु बाहेक होइन।
हजुर। फेरि यस्तै राखौँ है।
अब मेनु चाहिँ तपाईँ हामी बसेर कस्तो बनाउनु पर्ने हो
मेनु
हजुर,
अँ, त्यो त हजुर।
बसेर छलफल गरेर म चलन चल्तीको एकदम स्ट्यान्डर्ड तरिकाले वाह आँगनमा यस्तो छ भन्ने होस् न होइन,
भेज मटन
हामीलाई पनि त्यही एक्सपेक्ट हो।
हजुर हजुर हजुर,
हजुर।
ल त्यो म गरिदिन सक्छु।
त्यही एक्सपेक्ट गरे हो। हजुर।
ठिकै थियो, मैले जस रविना र मन्दिपको जोडी पनि बिहे गर्छन् जस्तो लागेको थियो होइन, तर हुन सकेन। ठिकै छ, यो कुराहरू मैले धेरै एक्सपिरियन्स गर्दै आएको छु। सबैजना सबैको लागि बनेका हुँदैनन् यो जिन्दगीमा। कोही मान्छे धेरै नजिक जस्तो लाग्छ तर समयसँगै टाढा जान्छन् क्या। अनि के फिल हुन्छ भने अह यो भाग्यकै खेल हो होइन, भाग्यमा नलेखुन्जेलसम्म नि कसैले पनि माया पाउँदैन, लेखेकै हुनुपर्छ देखेको भन्दा पनि।
मलाई चाहिँ जहाँसम्म लाग्यो मेरो भाग्यमा चाहिँ माया भन्ने चिजै छैन जस्तो लाग्यो सर। मेरो भाग्यमा चाहिँ मायै छैन जस्तो फिल भइरहेको छ क्या मलाई। म जतिलाई पनि माया गर्न खोज्छु नि, कहिले पनि मेरो भाग्यमा माया भन्ने चिजै लेखेको छैन जस्तो फिल हुन्छ क्या मलाई।
किन त्यस्तो? किन माया चाहियो?
आउँछ, टाइम आउँछ।
बाबुआमाले माया गर्नु हुँदैन
माया गर्नुहुन्छ बाबुआमाको कुरामा चाहिँ अब मलाई पनि यस्तो हुन्छ नि, आफूले माया गरेको मान्छेले चाहिँ मलाई पनि माया गरोस् मलाई फिल हुन्छ नि।
किन?
तर म चाहिँ त्यो के सोच्छु,
त्यो त स्वार्थ भयो नि त। मैले माया गरेपछि उसले पनि माया गर्नुपर्छ भन्ने कुरा त स्वार्थ भयो नि त, होइन? यदि निस्वार्थ माया खोज्ने हो भने त आमा बाउ मात्रै हुन्, बाँकी सब स्वार्थको माया हो। हेर यो संसारमा तिमीलाई लाग्छ कि होइन यसले चाहिँ मलाई माया गर्छ, यसले चाहिँ मलाई साथ दिन्छ, यसले चाहिँ मलाई जीवनभरि छोडेर जाँदैन जस्तो फिल हुन्छ कि भोलिदेखि तिमीले तिनीहरूको स्वार्थ पूर्ति नगर न, छोडेर जान्छन्।
मलाई जहाँसम्म लाग्यो फेरि यो माया भनेको चिज चाहिँ स्वार्थमा पनि अडिएको छ क्या सर।
भोलि
जो मान्छेलाई स्वार्थीपन देखाउन सकिँदैन त्यो मान्छेसँग स्वार्थै मात्रै लुकेको हुन्छ क्या। जो मान्छेलाई चाहिँ माया गरेको हुन्छ त्यही मान्छेसँग चाहिँ स्वार्थीपन हुन्छ रहेछ। त्यही भएर मलाई जहाँसम्म लाग्छ म कसैलाई पनि माया डिजर्भ गर्दिनँ कि के हो फिल मलाई हुन्छ क्या।
एउटा कुरा भनौँ, केटा मान्छे हो, केटा मान्छे भइसकेपछि घरको जिम्मेवारी हुन्छ।
हजुर हजुर।
एउटा केटी मान्छे रूप बिना र एउटा केटा मान्छे पैसा बिना नि कामै छैन यो संसारमा,
मैले के फिल गरेँ भने सर यो कुरामा चाहिँ होइन, एउटा छोरा मान्छे भइसकेपछि चाहिँ के हुँदो रहेछ भने त्यसको लक्ष्य भनेको चाहिँ घर फ्यामिलीकोबाट नि के हुँदो रहेछ भने मेरो छोराले चाहिँ एउटा घर बनाएपछि मात्र मेरो छोरा जस्तो फिल हुन्छ अरे। अनि एउटा छोरी मान्छे भनेको चाहिँ ए छोरी मान्छेले केही गर्न सकेन भने चाहिँ एउटा बाटो हुन्छ अरे क्या। छोरी मान्छेले चाहिँ केही गर्न सकेन भने बिहे गरेर श्रीमानको घर जाने बाटो हुन्छ अरे। छोरा मान्छेले के गरोस् त, छोरा मान्छेले केही गर्न सकेन भने आखिर लास्ट सिचुएसनमा गएर एउटा निर्णय लिन्छ अरे, ताकि त्यो निर्णय चाहिँ संसारै छोडेर जाने निर्णय हुन्छ।
होइन? यो त एकदम गलत हो। जति जेसुकै भयो भने यो संसार छोड्ने कुरा चाहिँ गर्नै हुँदैन। हेर, संसार जसले संसार छोड्ने भनेर निर्णय लिन्छ नि त्यो मान्छे एक नम्बरको स्वार्थी हुन्छ। त्यसले आफ्नो बारेमा मात्रै सोच्या हुन्छ है, आमा बाउको बारेमा सोच्नु पर्दैन।
हो, फ्यामिलीको बारेमा सोच्नु पर्दैन,
त्यसले चाहिँ आफ्नो आमा बाउलाई दुःख दिएर यो संसार छोडेको हुन्छ क्या। यत्तिकै कसैले पनि संसार छोड्न सक्दैन।
छोड्नेले छोडेर गइहाल्छ, जिउँदो हुनेलाई टेन्सन।
त्यसलाई थाहा हुन्छ कि भोलि म यो संसारमा रहिनँ भने नि मेरो आमा बाउ धेरै रुन्छन्, मेरो आमा बाउलाई धेरै पीडा हुन्छ नि, अनि त्यो जस्तो अपराधी मान्छे कोही पनि हुँदैन। उसले आफ्नो स्वार्थको लागि आफूलाई गाह्रो भयो त्यही भएर संसार छोडिदियो। बाउआमाको त कुनै भ्यालु नै भएन होइन, उसलाई माया गर्ने मान्छेको त कुनै भ्यालु नै भएन। त्यही भएर यो निर्णय लिने नै होइन, बुझ्यो नि?
अरूलाई भन्नुहोस् के छ अझ सोध्नुपर्ने?
ठिक छ।
अरू के होला र?
अरूसँग प्राइसिङहरू चाहिँ कस्तो हाम्रो प्लेटको हिसाबले हुन्छ होइन? युजली पाइन्छ।
प्लेट हिसाबले अब त्यो चाहिँ नि अब मेनु बनाएर मात्रै हुन्छ।
कति छ प्राइस, कस्तो के हुन्छ त्यो मेन्यु हिसाबमा हो?
हजुर
हजुर
हामी मेनु बनाउँछौँ, त्यो अनुसार तपाईँलाई प्राइस राख्छौँ।
हजुर।
अरू चाहिँ एक्स्ट्रा भन्यो भने मैले चिसो अरू भयो सबै होइन, आइसक्रिमहरू के
तिनीहरू एक्स्ट्रा आफूले ल्याए पनि भयो या फेरि? हजुर
हजुर
पानीपुरी के के राख्ने तपाईँको हुन्छ नि त, आफ्नो सोख अब यो राख्छु भन्ने, म यो
हजुर।
हजुर।
दिन्छु भन्ने हुन्छ नि त। एउटा बिहा भने जिन्दगी एकचोटि गर्ने हो,
ड्रिङ्क्स स्रिङ्क रक्सी राख्नु पर्यो, अरू
अन्त
दुरार गरिँदैन होला होइन भाइ?
चाहिँदैन भयो।
गर्ने हो
तर पनि
तिमीहरू रक्सी राख, त्यसपछि केही भात सात राख्नु पर्दैन, रक्सी राख है, वाइन बियर अब के हुन्छ, त्यसपछि केही चाहिँदैन, मासु राख्नु भात राख्नु सिद्धो, अरू केही राख्नु पर्दैन। ड्रिङ्क राखेपछि मासु भात राखिदिने, चखना भनेको मासु पनि चख्नै भइगयो, मासु भात खानेले खाइहाल्छन्, अनि मासु भात नखानेले मासु मासु ल्याएर खान्छन्, चखना भइगयो, सिद्धो बस। किनकि रक्सीमा यति धेरै खर्च आउँछ, रक्सीमै आउँछ 10 लाख खर्च। अब गेस्ट कतिजना बोलाउँछन्,
बिहे फेरि गर्ने होइन, जिस्काएको नि तँलाई एकैचोटि हो भन्नु।
रक्सीको मात्रै 10 लाखभन्दा बेसी जान्छ नत्र धेरैजना बोलाउने हो भने।
यो ठिक छ, रिसेप्सनको भयो, इन्गेजमेन्ट कि रिसेप्सन त्यो पनि
यो त इन्गेजमेन्ट भयो तपाईँहरूको।
बिहे आउँछ पर्खिन, one step at a time. पहिला इङ्गेजमेन्ट
अनि त्यसपछि लाइक बेको लागि पनि त्यो त बिहानदेखि नै हुन्छ है बेको लागि त।
अब तपाईँको यस्तो हुन्छ फेरि, अब इन्गेजमेन्ट सिद्धिएपछि त्यसपछि अब तपाईँहरू थाहा नै रहेछ, तपाईँहरू त
हजुर
यो यिनीहरूले इन्गेजमेन्ट सिन्गेजमेन्ट नगरिकन डाइरेक्ट बिहे गर्नु पर्थ्यो क्या, दुइटा खर्च एकैचोटि बढ्थ्यो। अब अहिले यिनीहरूले इन्गेजमेन्ट गर्लान् ल, अब इन्गेजमेन्ट गरेपछि यिनीहरूलाई के फाइदा भयो भने बिहे नै त भएन, इन्गेजमेन्ट मात्रै गरे हो भन्न मिल्यो। पछि यिनीहरूले एकअर्कालाई छोड्न चाह्यो भने, होइन भने तिमीहरू दुईजना एकअर्काकोमा स्योर छौ भने त बिहे नै गर भन्छु। किनकि इन्गेजमेन्ट गर्दाखेरि 8-10 लाख 20 लाख खर्च भइहाल्छ, बिहे गर्दा त्यसमै 5 लाख थपेपछि बिहे भइहाल्छ होइन र? इन्गेजमेन्ट गरेर फेरि बिहे गरेर डबल खर्च गरेर ल्याङ ल्याङ लुङ लुङ ट्याङ ट्याङ टुङ टुङ गरिराख्नुभन्दा डाइरेक्ट बिहे हानिदियो 5-10 लाख एक्स्ट्रा थपेर, पैसा नि बच्यो। इन्गेजमेन्ट किन बिहे नै भयो, जे गरे नि भयो त्यसपछि। अनि बिहे नै भइसकेपछि पछि त्यो अस्ट्रेलियाबाट कागज पनि चाँडै राम्रोसँग बन्छ, जस्तो रोसिका जान्छ सिङ्गल बिहे भइसकेको हो भन्छ, अनि पछि अप्लाई गरिदिन पनि चाँडै हुन्छ, यो डक्टरको एप्लिकेसन पनि चाँडै हुन्छ। यो दुईजना किन पढ्न गइराख्नु पऱ्यो, एकजना डिपेन्डेन्टमा गयो भइगयो नि। आखिर जिन्दगीको गोल भनेको पैसा कमाउनु हो होइन र? अब उहाँ गएर पढिराखेर के हुन्छ, ल यो त डक्टर मान्छे, उसलाई डक्टरमै केही पर्स्यु गर्नु होला, त्यो पनि आफ्नो ठाउँमा छ, छोडिदिनु अर्काको जिन्दगी होइन, हामी किन जान्ने भन्नु।
हिँड्नुभयो घुम्नुभयो समाज हिँड्नु भएको छ, केही थाहा नै छैन होइन। अब त्यसपछि मेहेन्दी गर्नु पऱ्यो,
हजुर अँ
हामी मेहेन्दी पनि हुन्छ हाम्रो।
जस यत्रो सबै नाटक बन्द भएर डाइरेक्ट बिहे हुन्थ्यो, राम्रै हुन्थ्यो भन्ने मात्रै कुरा हो मेरो।
सबै मेहेन्दीपछि तपाईँको अनि अब यहाँ तपाईँले केटी पक्षले पनि बुक गर्न सक्नुहुन्छ, केटा पक्षले पनि बुक गर्न सक्नुहुन्छ।
हजुर। हजुर।
केटीको बिहा हुन्छ, बिहा सिद्धेपछि अब पार्टी दिने भाइले कहिले हो, दुइटै पनि गर्नुहोस् न, झन् राम्रो नि।
हजुर।
खाना दुई थरी हामी जस्तो भनौँ न, अब मेहेन्दीमा एक थरी गरौँला, टिका लाउने दिन एउटा गरौँला मेनु, बिहाको दिन एउटा गरौँला, त्यसपछि
अन्त हजुर। हजुर।
त्यत्रो धेरै 1 करोडले पनि नपुग्ने
पार्टीमा एउटा गरौँला, चार थरी खाना खाँदैला नि
हजुर।
4 दिन हुन्छ कि
भयो त नि। अनि ए बजेट
लाग्छ। अब होइन भन्नु खोजेँ
गर्नु पर्यो भने त
अनुसार जाने हो भने त
4 दिन लाग्छ,
त्योभन्दा धेरै पनि हुन्छ क्या, डान्स नाइट छुट्टै हुन्छ, त्यही हो नि त बेबी।
ए त्यो अम्बानीहरूले गरेर एक महिना जस्तो छ होला नि, त्यो त लामो गर्दैन।
चारचोटि त हुन्छ।
बासुस पार्टी।
त्यो त हुन्छ मेरो, त ढुक्क बस्नु, मेरो प्लान हुँदैछ।
अनि
काटिदिन्छु ल बोरिङ पार्टहरू, किनकि स्पेसल पार्ट नै रियाक्ट गरौँ डाइरेक्ट।
मलाई खुसी लाग्यो हजुरलाई भेटेर। अब यहीँनिर मजाले।
होइन ठिकै छ, एउटा रियालिटी सो हो, एउटा रियालिटी प्लेटफर्म हो। म चाहिँ के भन्छु भने भोलिको दिनमा अवार्ड दिनलाई पनि एउटा रियल कपाल होस्, राम्रो होस् भन्न चाहन्छु एउटा होइन।
रियालिटी हो, रियल कपालै छन् लगभग लगभग, इन्गेजमेन्ट गर्नलाई तयार छन्।
जे जस्तो भए पनि अब रियालिटी सो भनेपछि त रियल नै होस् न कपाल पनि, त्यही मान्छेलाई चाहिँ अवार्ड दिनु होला भन्न चाहन्छु।
किन रियल छैन र अहिले?
होलान् कति कुराहरू हजुरलाई पनि लुकाएको होलान् मान्छेहरूले, कति कुराहरू चाहिँ फेक पनि होलान् होइन, अब हजुरलाई नभनेका होलान् त कति
कस्तो फेक कुरा भने के के छ
जोया र
त्यो भनौँ न, सबै
कुराहरू।
झ्याप्ले बरु फेक हुन सक्ला नि, डक्टर रोसिका त हो जस्तो लाग्दैन।
कुरा हामीलाई थाहा हुँदैन नि। मन्दिपले भन्नु भनेपछि यहाँ
जहाँ पनि हात क्रस फिङ्गर गरेर हिँड्या हुन्छन्, जहाँ पनि सँगै हुन्छन्, बिहे गर्न तयार छन्, इन्गेजमेन्ट गरिरहन्, डेली डेली घुम्न गएको भिडियो टिकटकमा आइरहेको छ। खोइ जोया झ्याप्ले भेटेका? जोया झ्याप्ले भेट्ने भनेको त्यही हाउस राउन्डभित्र मात्रै हो, बाहिर कतै भेटघाट छैन, केही छैन, केही छैन, कोही छैन। अनि अलिकति डिजर्भिङ, अलिकति विनर बन्न लायक भनेको मैले देखेको चाहिँ डक्टर र रोसिकै हो।
सोलाई सपोर्ट गर्नु हो, सोलाई रेस्पेक्ट गर्नु हो होइन।
हजुर
होला साथीभाइ होला आफ्नो ठाउँमा छ, तर पनि भन्दा हुन्छ।
होला नि सर, अब हजुरलाई कति कुराहरू लुकाएका होलान्, हजुरलाई कति कुराहरू नभनेका होलान्, अब देखावटी माया पनि होलान् कति मान्छेको होइन। मलाई चाहिँ त्यो देखावटी माया गरेर चाहिँ किङ एन्ड क्विन हुनु थिएन पनि र छैन पनि
कसले देखावटी माया गरे?
त्यही त,
होला नि। अब कति
मलाई जान्नु मन लाग्यो क्या यो कुरा।
कसलाई भन्दैछन्? रोसिकालाई? रोसिकालाई भन्न खोज्यो होला।
पहिल्यैदेखि कपाल भएकोलाई भन्दा पनि सोबाटै कपाल भएकालाई चाहिँ अवार्ड दिनु होला भन्न चाहन्छु।
ए पहिल्यैदेखि कपाल भएका भनेका त ऊ ल्याक्सी र भ्यातलुङ तिनीहरूलाई निकालिसके। तिनीहरू खोइ भनेर सोध्दै हुनुहुन्थ्यो नि तपाईँहरूले, ल्याक्सी र भ्यातलुङलाई निकालिसके है, निक्लिसके निक्लिसके, तिनीहरू सोबाट निक्लिसके, उनीहरू फाइनलमा छैनन्, अस्ति नै निक्लेका हुन्। त्यो अलरेडी अब हाम्रो सोमा गइसकेको पार्टहरू मात्रै आएको हो, अब तिनीहरू देखिँदैन हामीले, किनकि सोबाट लात हानेर निकालिसक्यो। त्यो बेहोरा हेर्दाखेरि त्यस्तै थियो, त्यो निक्लिन्छन् भन्ने मलाई थाहा थियो, ढिलो चाँडो कोहीसँग मिल्न नसक्ने अनि आफ्नै दुनियाँका कहाँ हुन्छ त त्यसरी
पहिले कपाल त खासै केही थिएन जस्तो लाग्छ। यसो हेर्दाखेरि
रियाक्सन गरे पनि नबुझ्ने।
अब मैले चाहिँ अब सुने अनुसार अब कोही कोही थिए पनि होला, कोही पहिला रिलेसनसिपमा बसेर आएका पनि छन् होला होइन।
रिलेसनसिप आएर बस्छ त्यही ल्याक्सी भ्यात्लुङ।
लाइक त्यो मान्छेहरूलाई चाहिँ अलिकति बुझेर नै।
ठिकै छ। अब तिम्रो पोइन्ट पनि म सुन्छु। मेन कुरा दर्शकले नै हो भन्ने, हामीले भनेर केही पनि हुँदैन है। ठिक छ मन्दिप होइन, अब भेटघाट भयो, राम्रो भयो, फेरि फेरि भेटौँला है।
ए हुन्छ,
फाइनलमा त्यो गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ आएर। अनि त्यसपछि एउटा गिफ्ट पनि राखेको छु मैले मन्दिपको लागि।
ए मन्दिरको लागि गिफ्ट पनि छ फाइनलमा?
के राख्नु भयो त्यस्तो?
मन्दिपलाई चाहिने एकदम आवश्यक होइन, मन्दिपलाई हुँदै नहुने गिफ्ट छ।
हुँदै नहुने कि नभई नहुने?
गिफ्टको ठिकै छ, केही छैन होइन, गिफ्टको लोभ होइन, फाइनलमा आएर सपोर्ट गर्नुपर्छ।
के गिफ्ट हो त्यस्तो?
अनि त्यसपछि हाम्रो सम्बन्ध छँदैछ नि फेरि है।
ओके,
ल ठिक छ, ल हस्, अहिले लागौँ,
दाजुभाइको सम्बन्ध छँदैछ नि फेरि।
ए हुन्छ सर,
नमस्ते।
ल Mandeep, happy breakup, thank you for coming.
ल हात ल ल
पछि आउँदै गर्छु
फाइनलमा भेटौँला लास्ट एकचोटि।
ए आफ्नै हो यो, आउँदै गर्दा हुन्छ है।
हजुरहरूको। हुन्छ।
अनि हाम्रो चेन्जिङ रुम त अब दुइटा चाहियो नि त, उहाँलाई र मलाई, अनि त्यसको व्यवस्था चाहिँ के?
ए हाम्रो दुईवटा चेन्जिङ रुम छ, तपाईँ ढुक्क हुनुहोस्।
हजुर।
तपाईँलाई पर्सनल हामी चाबी दिन्छौँ, आफूले
हजुर।
Thank you.
जे पनि राख्न सक्नुहुन्छ त्यहाँ आफ्नो मूल्यवान चिजहरू राखेर
सामानहरू।
हजुर हजुर।
बेलुका खोलेर चाबी हामीलाई दिन सक्नुहुन्छ।
ए हुन्छ।
ल आयो हाम्रो स्पेसल आँगन पोट्याटो लिउ त।
ए हस्, धन्यवाद।
आँगनको स्पेसल पोट्याटो म नि गएँ भने खाम्ला
काटा के हातले
हातले नै होला।
म्यागी केचप
कुनै दिन।
उहाँ हजुर हजुर पनि लिनुहोस् न।
छैन, हामी त खाइरह नि, त्यो त
ए
गेस्टहरूलाई हो नि।
आज त तोङबा खाएँगे, जाडो जाडो मौसम छ।
तातो हालले
तातो छ
तिमीहरू पोट्याटो खाओ घिउमा घोलेको, म खान्छु तोङबा।
ओठ पोल्छ, यो
जाडो महिनाको सारा यति मिठो हुन्छ नि,
नि ओठ पोल्छ नि यसले।
गर्मी नै भयो होला नि, ज्याकेट लाथै गर्मी भयो भयो त।
तँलाई पनि मलाई खाइदिन्छु।
अब
ए मजा यही हो नि त, मोमो जस्तो मजा हो क्या यसको।
हजुर।
जे चिजमा तातो तातो राम्रो हुन्छ, तातो नभए कुनै इन्जोय नै हुँदैन। ल
खाने त तातो हो है, तर खानेकुरा चिसो खायो भने मजै आउँदैन, बासी मलाई मनै पर्दैन चिसो खानेकुरा।
पैसा नै त त्यही हो, पिरो लाइक कुनमा हो भनेर हेरेको, आलुमा हो कि यसमा भनेर हेरेको। के भयो?
ल गफ गर्दै गर्नु, म खान्छु, मलाई केही थाहा छैन। अरू आइडिया के के चाहिन्छ
ध्यान पुरै भड्क्यो क्या खानामै।
मिठो खानेकुरा आएपछि त
ल हाम्रो फ्लेक्समा स्पेसल आँगन पोल्ट आइटम हुन्छ
हो र कहिले हो बेबी?
डक्टरले थालै च्यापेर खान थाल्यो, रोसिका पनि छे यसलाई दिनुपर्छ भन्ने नि बिर्स्यो बिचरा, त्यति मिठो छ कि क्या यो आलु।
क्या, स्पेसल चाहिँ
त्यस्तो लाग्यो।
हजुर, यो पनि राख्नुपर्छ कि मेरो मामुलाई मनपर्छ।
हुन्छ हुन्छ, यो स्पेसल हुन्छ।
ओके ओके।
अझ ल, अझ मैले एउटा भन्न बिर्सेँ होइन,
हुन्छ
हजुर हजुर।
तपाईँहरूले सोध्न पनि बिर्सिनु भयो। हाम्रो आँगन पार्टी प्यालेसबाट हामी चाहिँ नि कम्प्लिमेन्ट्री स्वरूप केही चिज राखिदिन्छौँ, त्यो तपाईँ देख्नु बित्तिकै आश्चर्य मान्नुहुन्छ क्या, वाह
ए
ए कम्प्लिमेन्ट्री पनि आउँछ, वाउ।
यस्तो पनि
हेलिकप्टरै आउँछ क्या?
कल्पना गरौँ न के
वाउ बेबी।
एउटा एक्स्ट्रा चिज केही हुन्छ
हेलिकप्टर मात्रै नै
त्यस्ता चिजहरू पनि व्यवस्था गर्छौँ।
अरे, वाउ
ए ल
वाउ। के चाहियो यस्तो सुविधा,
ल एकदम नयाँ किसिमको होइन, नयाँ तरिकाको खानाहरू
म खान्छु।
हजुर,
नसोचेको क्या, अब भनौँ न नसोचेको, ल हामी व्यवस्था गर्छौँ,
हस्
नसोचेको सरप्राइज दिने रे, वाउ।
त्यो पनि तपाईँहरूले पाउनु पर्ला मेरो तर्फबाट।
हस्, धेरै धेरै धन्यवाद।
ल
अरू के बेबी?
अब के अरू के?
घोडा सोडाहरू के चाहिन्छ कि अरू के चाहिन्छ कि भन्,
घोडा,
घोडा नि हाल्ने,
घोडा पनि चाहिने हो।
बग्गी, ए बग्गी त उहाँ भाइले व्यवस्था गर्ने हो नि त,
हजुर। अनि फेरि बग्गीमा आएपछि अनि म इन्ट्रान्स चाहिँ रेड कार्पेटमा कसरी गर्नु? म त हिँड्ने हो ड्रेस देखाउँदै।
म आउँछु। म
होइन मेन गेटसम्म बग्गी आउनु पऱ्यो नि, त्यसबाट ओर्लिने हो नि त, मेन गेटबाट
गेटसम्म घोडामा आउने।
ए हजुर
रेड कार्पेट आउने हो, त्यसरी हो नि त।
कान्छीले त घोडै उहाँ हलभित्र छिराउने सोचिन्छ, गेटसम्म चढेर आउने हो नि।
मेन गेटमा तपाईँको बग्गी अड्छ, ट्याक्क अडेपछि ओह्रालिन्छ अनि रेड कार्पेटमा चट्ट हिँडाउने हो क्या।
हजुर
अझ अर्को कुरा पनि छ यहाँ, हामीसँग पहिला पहिलाको मेरो पालासँग त्यस्तो हुन्थ्यो, तर म बसिनँ, त्यसलाई हामी उलिन काठ भन्छ क्या, डोली,
हजुर। डोली।
ए
हो डोली,
हजुर डोली।
डोलीको व्यवस्था पनि छ यहाँ हामी कहाँमा।
डोली डोली भए झन् राम्रो नि, डोली चलाएर राम्रो नि,
होइन होइन, डोली त नचढ्ने।
एकछिन हुन्छ त्यो सुट गर्न, फिल्म बनाउन, सरी के भन्छ फोटो खिच्नको लागि भइहाल्छ नि,
सुट गर्नलाई फिल्म बनाउनलाई भिडियो बनाइन्छ,
हजुर हजुर।
टिकटक बनाउँछ केटीहरूले।
कहाँ मजा आउँछ
होइन होइन, डोली
अहिलेको बिहा भनेकै के रहेछ भने मैले बुझेको फोटो खिच्ने, भिडियो बनाउने,
भिडियो खिच्ने।
होइन होइन, हाम्रो त
टिकटक बनाउने। ल
त्यही हो त्यही हो,
मायै हो, हाम्रो त मायै।
साथीभाइलाई देखाउने बेबी, माया मात्रै भयो मन्दिरमा
है
अहिलेको बिहे त्यस्तै हो।
टिका लगाउने नभन्नु होला।
त्यो ट्याक्क बेहुलीले बुढासँग टक्क टिकटक नबनाइकन त बिहे नै कम्प्लिट हुँदैन नि अहिलेको जमानामा। कहाँ बिहे, त्यसलाई बिहे नै मान्दैन नि।
यो चाहियो त्यो चाहियो त भन्दैन त्यसो भए नि।
क्या चिया आयो ल, चिया चिया चिया
धन्यवाद।
ल कफी पनि स्वाद दिनु होला।
ठिक छ।
कफी।
यो कफी चाहिँ नि मैले युएसबाट ल्याएको हो आफैले, स्पेसल होइन, म बेला बेला युएस गइरहेको हुन्छु, त्यहाँबाट ल्याएर म यहाँ पनि म खान्छु, अरू हामी पनि भाइहरू पनि खान्छौँ, अनि गेस्टहरूलाई पनि यो चाहिँ अमेरिकन कफीको टेस्ट
ए हजुर।
यो मान्छे खतरनाक मान्छे, घिउ जसरी बोल्ने घिउ, मान्छेलाई त लटक पटक पटक बनाइदिने खालको बोली रहेछ यो मान्छेको। त्यत्तिकै मान्छे धनी हुँदैनन्, त्यत्तिकै मान्छे माथि पुग्दैनन्, त्यत्तिकै मान्छेको 4-5 वटा ब्रान्च काठमाडौँमा खोल्दैन। बोली वचन हेर्नुहोस्, मान्छेलाई बेच्नु पऱ्यो नि त नि, किनकि सर्भिस बेचेको हो नि त यहाँ आँगनले त बिहे हाम्रोमा गराउनुहोस् भनेर। घिउ जस्तो बोली, घिउ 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 घिउ, मान्छे लटक पटक म्यास चला। खतरा मान्छे हो ल, उहाँ कसम खतरा मान्छे हो।
लिनु होला है।
अमेरिकन कफी जोएर झ्याप्ले जहिले हाउसमा कहीँ बाहिर निस्केनन् यत्रो दिनभरि यार, यत्रो कपाल राउन्डभरि कहीँ निस्केनन्।
जति जे गरे पनि भात चाहिँ पकाइदिनु पर्ने।
कस्तो गनायो, के हो यो? छ्या,
मुतेर हिक्क्य
कस्तो अमिलो अमिलो तितो तितो हो यो त।
छे, पागल होस् त,
के हो?
के हो यो?
आउने बित्तिकै मुख गाडी हाल्नुपर्छ जाने।
अँ भने
तैँले चिया बनाएर राख्यो होला भनेर खाएको नि यो। के हो यो?
साइको, त्यो मेरो हो।
ला पिसाबै हो रहेछ। छि,
किन यहाँ राखे त?
मुतेर किचनमा ल्याउँछ पिसाब।
बौला दिमाग छैन तेरो?
अहिले बिर्सेछु कि मैले।
किचनमा राख्छ यस्तो चिज? छ्या छ्या छ्या
ल बाँकी सब ठिक छ, घरमा टोइलेट छ त नि, किन हो प्लास्टिकको कपमा मुत्ने चाहिँ? मतलब कुछ भी।
छ्या छ्या
अनि त्यो देखिँदैन चिया त्यस्तो कलरको हुन्छ।
छ्या,
अनि
मेरो पोलेको पोले गरेर डक्टरलाई देखाउनु पर्यो भनेर राखेको मैले।
ए मुत पोल्यो,
कहाँ यहाँ राखेको त नि पागल?
त्यता डक्टर देखेन, अनि यता
मुत पोल्न थालिसक्यो। न जहिले जतिखेर नि एसटिडी एसटिडी भन्थ्यो, साँच्चीकै भयो क्या हो?
किचनमा आएको त म। अनि तँलाई आउने बित्तिकै मुख गाडी हाल्नुपर्छ त।
पोल्ने चिलाउने त खासै राम्रो चिज होइन नि।
अनि छैन अलिकति दिमाग, सोध्न सक्दैनस्? खा अब, अरू केही खाना पाएनस् खाएर धन्न मेरो खाइछ अब त्यसमै
कस्तो पागल यो त, मलाई यस्तो रिस उठाउँछ नि यसले बेला बेला।
मुत खायो।
यसले त मलाई
मैले रिस उठायो, यो तेरो गल्ती हो कि होइन? म यहाँ तरकारी तताउनु लागेँ अनि यो एकैछिन यहाँ साइडमा राखेको त मलाई के थाहा त त आउँछस् भनेर।
कसले पिसाको भाँडा यहाँ राख्छ भने?
नपुसे छे।
केही ठुलो कुरा होइन पिसाएर।
खाँदै फरक पर्दैन।
नमस्ते सर।
ल रबिना आइछ, ल फाइनली
नमस्ते रबिना, के छ खबर?
ठिकै छ
रबिना आइछ।
किन स्याड स्याड देख्छु त?
मन्दिपको कुरा सुन्यौँ, अब रबिनाको नि कुरा सुनौँ न फेरि के भन्छ,
हजुर। खासमा हजुरसँग कुरा एउटा गरौँ कि भनेर आएको।
के कुरा?
कस्तो कुरा हो, के कुरा हो? अचानक
मन्दिपसँग मेरो ब्रेकअप भयो, अनि त्यही भएर अब पार्टनर चेन्ज गर्नुको लागि।
किन त्यस्तो के भइरहेको छ? कस्तो के कुराले चित्त नबुझे हो?
ए
कस्तो मतलब सबैजना टाढिनु भनेपछि आफैमा खोट छ कि
पार्टनर चेन्ज होइन, यो कस्तो, यो के सोच हो? पार्टनर चेन्ज गर्न आयो कि रे फाइनलमा, फिनालेमा लास्ट एपिसोड आउन लाग्दाखेरि, मतलब घरको ढोकासम्म बे गरेर बे गर्छु भनेर एउटा केटालाई घरको ढोकासम्म बाइकमा चढेर आई, बाइकबाट ओर्ली, अनि घर भित्रिने बेला चाहिँ अर्कै बुढो घरको ढोकामा कुरिरहेको रहेछ। अनि ल बाबु तिमी र म छिरौँ भनेर टक्क बेबी तिमी र म छिरौँ भनेर के मतलब बुझ्नुभयो मैले भन्न खोजेको? एउटा केटासँग बेहुला बेहुला बेहुली भएर आई, तर त्यो बेहुलालाई चाहिँ ढोकामा रोकिदियो त्यो बेहुलाले, अनि अर्को बेहुला कुरिरहेको रहेछ ढोकामा, अनि त्यसलाई चाहिँ लिएर घरभित्र छिर्ने, अनि त्यो पछाडिको बेहुला त भर्खर आएको बेहुला त पठाओ मात्रै थियो, इनड्राइभ मात्रै थियो क्या, मतलब गन्तव्यसम्म पुग्यो, गन्तव्यमा पुगेपछि त अर्कै बुढासँग घर छिर्ने रे। ल मन्दिप त जिन्दगीमा रियल लाइफमा पठाएको थियो, तर यसले त बेहुलाको जिन्दगीमा पनि पठाओ बेहुला बनाएर राखिदिए यार। सिर्फ ढोकासम्मको यात्रा रे, ढोकाबाट छिर्न चाहिँ अर्कै बोयफ्रेन्ड लिएर छिर्ने रे, त्यही पनि फिनालेमा आएर। यो के हो, यो के हो, के भने कि यसले पार्टनर चेन्ज भन्छ त नि।
कस्तो मतलब सबैजना टाढिनु भनेपछि आफैमा खोट छ कि?
अब खै म आफै पनि कन्फ्युज भइरहेको छु।
हामीलाई नै कन्फ्युज गराएकी छ्याउ,
अब गल्ती त त्यस्तो केही गरेको छु जस्तो लाग्दैन, तर पनि पार्टनरबाट नै अब धोका पाइरहेको छु भनौँ न।
यसले मलाई पागल बनाएर छोड्ने भयो। यो मन्दिप र रबिना एउटै खालको।
अलि चित्त बुझ्दो पार्टनर नभेटेर।
मन्दिपले कन्फ्युज बनाउन छोड्यो, अब मन्दिप गयो फाइनल्ली, बल्ल बल्ल मन्दिप गयो नि त सो छोडेर, अब आजबाट त आउट भयो, बल्ल आनन्द मिल्छ कि भनेको थियो। अब रबिना आइपुग्यो फेरि कन्फ्युज गराउन, पार्टनर चेन्ज रे, ब्राउन ब्राउन गर्थ्यो त्यही ब्राउन बोलाउनलाई क्या हो?
यस्तो हुन्छ क्या, गल्ती आफूले गरेको जस्तो लाग्दैन क्या जसलाई पनि क्या, जहिले पनि होइन कुनै कन्फ्लिक्ट भयो भने चाहिँ गल्ती चाहिँ अपोजिट मान्छेकै देखिन्छ क्या। हामीले बोथ साइड कहिले पनि जज गर्दैनौँ, सिङ्गल साइड जज गरेर होला जस्तो मलाई चाहिँ लाग्छ है। आफूमा केही खोट छ कि, केही प्रब्लम छ आफैमा, आफैमा केही प्रब्लम भएर होइन उनीहरूले छोडेर, या केही बिहेभियर इस्यु होइन, अरू केही कुराहरू जस्तो हेल्थ रिलेटेड प्रब्लमहरू होइन, जसले गर्दाखेरि चाहिँ केटाहरू टाढा जाने।
छ, लट्स अफ प्रब्लम छ रबिनामा पनि।
अब कतिपय कुराहरू अब आफ्नो पार्टनर र आफूबिच चाहिँ अब नमिलेको कारणले गर्दा चाहिँ
के चाहिँ नमिल्यो मन्दिपसँग?
मन्दिपसँग चाहिँ उमेरको हिसाबले अलिकति प्रब्लमहरू
कस्तो उमेरको हिसाबले
आइरहेछ। अलि ऊ मभन्दा धेरै सानो भएको भएर, अब ऊ भर्खर 22-23 रनिङ हो, अनि
अनि त्यो कुरा पहिला याद आएन?
22-23 भने ठुलो हुन्छ, टुसा पलाइसकेको हुन्छ, फ्याक्ट कुरा भन्नु पर्दाखेरि।
हो, तर ऊभन्दा म अलि मेच्योर भएँ नि त। म 28 भएँ, ऊ 23 भयो।
28लाई म्याच्योर भन्दैन, यसलाई बुढी भनिन्छ, बुढी कन्या भनिन्छ। किनभने आफ्टर 27 इयर्स होइन, एउटा चलनै छ है, 27 इयर्स पछि पनि बिहे भएको छैन भनेपछि प्रायः जस्तो चलन चल्तीमा 20 चलन चल्तीमा चाहिँ त्यसलाई बुढी कन्या भनिन्छ।
ला बुढी कन्या, केटीलाई बुढी कन्या
तर म यसको विरुद्धमा छु है फेरि, किनभने अहिलेका एजमा जो 35-40मा पनि बिहे गरिरहेको हुन्छन्, सेटल भएर बिहे गरिरहेको हुन्छन् होइन, त्यो आफ्नो कुरो हो।
बे गर्छन् अहिले त केटीहरू।
तर पनि हाम्रो चलन चल्ती यसो भनिदिया।
अब सोच्न त मैले पनि त्यही सोचेर यो रिलेसनलाई अगाडि बढाएको थिएँ, तर पनि त्यो रिलेसनमै अलिकति चित्त बुझेन भनौँ न।
के कुरा चित्त बुझेन?
लाइक अब सानो सानो कुरामा रिसाउने, झर्की फर्की गर्ने, विश्वास नगर्ने, अलिकति बुझ्दै नबुझे जस्तो लाग्यो क्या मलाई। अलिकति पार्टनर पनि छान्नमा अलिकति
के कुरा बुझेन ल भन्नु त, ल ल
मेन त ट्रस्ट इस्यु हो होइन।
कस्तो ट्रस्ट इस्युमा, के कुरामा ट्रस्ट?
अब यस्तो हो, हामी अब साथीहरू घुम्न गएको बेलामा अब
ए साथीहरू घुम्न गएको, ए साथीहरू होइन नि एक्स बोयफ्रेन्ड भन्छ त्यसलाई, जुन आफैले हो भनिसके।
केटासँग घुम्न गयो भनेर, अनि लाइक अब मैले चाहिँ समयको कुरा गरेको थिएँ, उसलाई टाइम दिएन भन्ने कुरा गरेको थिएँ। अनि उसले चाहिँ अब म अलिकति 2-4 दिन बिजी भयो भन्दैमा तिमी चाहिँ अब केटासँग यसरी घुम्न गएको रहेछौ रोसिका, तिमी जोया अनि तिम्रो खै को एकजना केटा रहेछ, अनि यसरी घुम्न गएको रहेछौ भनेर उसले त्यो कुरामा अब झगडा गरेको थियो। अनि त्यो कुरामा मैले अब स्पष्टीकरण दिँदा पनि उसले चित्त बुझाएन, स्टिल सँगै गरिराख्यो।
त्यही त त्यही त त्यही त त्यही त एक्स बोयफ्रेन्डसँग घुम्न जानु एकदमै राइट हो दिदी, एकदमै राइट हो हजुर, एकदम 100% राइट हुनुहुन्छ। कसैले तपाईँलाई रङ भन्यो भने तिनीहरूलाई चप्पल खोली खोली हान्नु, तपाईँ राइट हुनुहुन्छ है, राइट हुनुहुन्छ। एक्स बोयफ्रेन्डसँग घुम्न जानु केही गल्ती होइन नि फेरि, केही एक थोपो केही गल्ती नै होइन नि फेरि। बोयफ्रेन्ड हुँदा हुँदै एक्ससँग घुम्न जानु गल्ती हो यदि कसैले भन्छ भने नि, तिनीहरूले महिला हिंसा गर्ने केटाहरू हुन् त्यस्ता भन्नेहरू, तिनी सबैलाई जुत्तै जुत्ताले हान्नुपर्छ है। ल हस्, म यति भन्न चाहन्छु, अरू धेरै भन्दिनँ।
अनि विचार गर्दाखेरि यो रिलेसन धेरै टिक्छ जस्तो लागेन मलाई। अनि पछि पछुताउनु भन्दा अहिले समय हुँदा नै
अब यस्तो हुन्छ है, अब म पहिला सुरुमा सोको रुल्स बताइदिन्छु। यस्तो हुन्छ, तपाईँहरू सुरुमा आउनुभयो, सिङ्गल भनेर आउनुभयो, पार्टनर खोज्ने भनेर आउनुभयो होइन। अब यहाँ सोमा आइसकेपछि के अरे तपाईँहरू जो सबैले सबैसँग डेट गर्ने मौका पाए, सबैले सबैलाई चिन्ने मौका पाए होइन। अनि त्यही भिडियो हामीले खिचेर केही प्रसारण गऱ्यौँ होइन, युट्युबमा हाल्यौँ, त्यसले हल्का फुल्का केही इन्कम जेनेरेट पनि भयो, जसले गर्दा तपाईँहरूलाई होइन हाउस राउन्डमा राख्न सकियो होइन। तपाईँहरूको जति खर्चहरू हुन्छ त्यहाँ होइन, खानपिनदेखि लिएर अरू इत्यादि लगायत होइन, त्यो कुराहरू मेन्टेन भयो भनौँ न होइन।
हो हो नि, हरेक चिजमा खर्च हुन्छ।
हजुर।
अनि तर कस्तो हुन्छ भने नि, हामीले पनि धेरै कुराहरूमा चाहिँ जस्तो बिचमा छिर्न मिल्दैन क्या। तपाईँले आफ्नो प्रब्लम सुनाउनु भयो, उसले आफ्नो प्रब्लम सुनाउला, उसको तर्फबाट सुन्यो भने ऊ राइट होला होइन, तपाईँको तर्फबाट सुन्यो भने तपाईँ नै राइट होला। तर पनि हामीले यहाँ बसेर म एउटा न्यायाधीश होइन जज गर्नलाई, मैले जस्ट प्लेटफर्म दिने हो। यो प्लेटफर्म मैले प्रोभाइड गर्ने कि नगर्ने भन्ने कुरा मात्रै हो फेरि है, योभन्दा बेग्लै केही कुरा हुँदैन, दुई मत केही पनि छैन।
त यस्तो दिमाग छैन तेरो अलिकति?
कस्तो दिमाग छैन र?
यसले फेरि बिहान बिहानै मुत खायो आफ्नै बुढीको।
ए तेरो दिमाग छैन
हुन त मुत मासला कपमा हालेर कसले राख्छ यार, ब्ल्याक टी जस्तो देखेको त्यो खाइदियो नि बिचराले।
अलिकति पनि?
ए त आएर मुख काट्ने।
त त्यहाँ राख्ने चिया जसरी तैँले मैले खुवाउँछु भने तैँले त्यसरी राखेको होइन।
अलि पर बस्ने, म अलि पर बस्ने। मैले त फेरेर त्यो भाँडामा मात्रै राखेको, बुझिस् नि? तैँले त खाइस्। अलि पर,
छ्या उजा
अलि के छ्या छ्या,
घिनलाग्दो आइमे
कस्तो घिनलाग्दो आइमी, आफै आएर मुख गाड्छ अनि मलाई घिनलाग्दो आइमी नभन्दा खै फेरि।
कठे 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 बिचरा माया।
अलिकति त्यो खाने बित्तिकै नि अलिकति स्मेल आउनु पर्ने त झन् मलाई कस्तो पोलेछ, 2-4 दिन भइसक्यो
कस्तो हुन्छ,
त्यो पोलेको इन्फेक्सन भएको पिसाब खायो फेरि, नर्मल पिसाब खायो भने नि अलिकति, अब हुन त पिसाब खानु त कुन चाहिँ राम्रो कुरा त होइन, तर पनि एउटा नर्मल पिसाब र चिलाएर कन्याएर पोलेको पिसाब भनेको त अर्कै पिसाब होला नि त, रोगवाला पिसाब होला नि त।
लास्ट पोले।
चिची त्यही गट्कायो यो, अब मर्छ यो, चाँडै मर्छ कोरोना लाएर।
किन टाढो टाढो हुन्छ मेरो यो
अब डक्टर
के हुने हो,
मुख भनेको त? यसले चाहिँ काम बिगार्छ कि जहिले यसले नै काम बिगार्छ, यसले।
मुख गाड्नेको
सबै बेला मुत खुवाएर बसेको थियो यार।
त हो नि, मैले गाड भने मैले जबरजस्ती गडाएको तेरो मुख त्यहाँ।
छ्या मलाई त घिन लाग्यो तँसँग अब।
यस्तो पिसाब पोलेको के भयो के भयो, छिनछिनमै जानु परेको छ। मलाई त घरि त कहाँ के के शङ्का लाग्छ,
त्यो छिनछिनमा पिसाब लाग्नु भनेको युरिनेरी ट्र्याक इन्फेक्सन भन्ने हुन्छ एउटा, कस्तो त्यो युरिनेरी भन्नै नआएको, जस UTI, urinary tract infection, UTI भन्ने रोग हुन्छ, त्यही लाग्यो हो यो उयोलाई के अरे यो जोयालाई। त्यो सेक्सुअल डिजिज त होइन, तर त्यो त्यहाँ अलिक धेरै फोहोरी भयो भने लाग्छ।
के के शङ्का लाग्छ भने।
त तैँले चाहिँ मलाई ठिक गर्नु
ठिक, त्यो त मेरो गल्ती होइन नि त, मलाई के थाहा त किचनमा आउँछस् भनेर। मैले मेरो आफ्नो राख्छु कि राखौँ, तँलाई कसले मुख गाड्न ला भन्यो?
हाँच्छु नै
अनि त्यहाँनिर चिया पकाउने भाँडा राख्छ त कसले?
अनि यहाँ त
युरिन इन्फेक्सन भएको मुत खाइदियो अब झ्याप्लेले, अब भयो त बिचरा गयो, अब गयो।
कटेउरा नै हुनु पर्यो नि त अरू ठाउँमा राख्नलाई, के औषधिको भाँडा हुनु पर्यो? थु, यस्ता फोहोरीहरू जे नि आउने जे नि मुख गाडेहा बसेहा होइन।
मुत खुवाएर उल्टै ठुलो कुरा गर्दै थियो यार
तेरो यो तेरो बानी बेरेर मलाई राम्रो लागेन है।
अलिक पर प्लिज, अलिक पर,
टोइलेटमा राख्नु पर्दैन त्यो
बोयफ्रेन्डलाई मुत खुवाएर।
अलिक पर।
टोइलेटको कुरा,
टोइलेटमा त फ्याँकिदिइहाल्छ नि
साइडमा राख्नु पर्दैन, यहाँनिर राख्छ किचनमा यसरी। यो
त्यो कलौटी, झन् दिनकै 10-12 चोटि टोइलेट जान्छ, फ्याँकिदियो भने के गर्नु?
कलौटी गए पनि जो गए पनि त्यो त टोइलेटमा राख्नु त, ब्यागमा राख्नु पर्छ र स्याम्पल बोतलमा हालेर यस्तरी राख्छ कसले?
अनि स्याम्पल त के हो, हस्पिटल हो स्याम्पल हुनलाई? उ त्यो उस हुनलाई डिम्ब।
सेम चिया जस्तो चिया चिया
त्यो त तेरो गल्ती हो नि त भाइ, मेरो र।
अब दुईजनाले के ब्रेकअप गर्नुभयो,
ब्रेकअप त
ब्रेकअप गर्नुभयो, जस मन यताउति एकअर्कालाई हार्म नगर्ने किसिमले ब्रेकअप गर्नुभयो। किनभने यहाँ कस्तो हुन्छ नि, एकअर्कालाई हार्म गर्छन् अनि भोलि गएर सोलाई समस्या हुन्छ अनि तपाईँहरूलाई पर्सनल लाइफमा पनि समस्या हुन्छ, यसले यस्तो उसले उस्तो होइन यताउता भन्दै हिँड्ने त गर्नुभएको छैन नि?
छैन,
गर्नु नि भएन।
सम्झौतामा नै भएको, सम्झौतामै ब्रेकअप भएको
ए त्यो देखिन्छ तपाईँको फेस एकदम स्याड देख्छु म, एकदम डिप्रेस भयो जस्तो।
अलिअलि।
डिप्रेसनमा त जानुभएको छैन?
छैन।
ठिक छ।
अब त्यही पार्टनर बुझ्ने भनेर आएको, बुझ्दा बुझ्दै
तपाईँको कस्तो छ, मतलब बिहे गरिहाल्ने भन्ने सेन्स छ कि पछि? जस्तो अब तपाईँको बिहे गरिहाल्ने सेन्स छ भने मैले केही सोच्न सक्छु, पछि हो भने चाहिँ अब सोबाट धेरै एक्सपेक्ट पनि नगर्नु भन्छु।
त्यही त, अब पछि त अब सो सिद्धिन लाग्यो अनि पार्टनर चेन्ज गर्ने रे, अनि अब सो सकिन लागेको पार्टनर चेन्ज गरेर कसले तिनीहरूलाई विनर बनाउँछ? कसले उहाँ पहिल्यैदेखि लभ परेका मान्छेलाई पो विनर बनाउने हो त। अब सो सकिन लागेको एक एपिसोड अगाडि बनेको कपाललाई पनि कसैले विनर बनाउँछ?
मान्छे पाउँछ।
रबिनालाई आफ्नो केही होइन, मैले केही देखिनँ रबिनालाई, जस्ट आफ्नो जाँदा जाँदै एक लट फेरि इज्जत फालिदिउँ न, बचेको छेको इज्जत पनि अब बाँकी नराखौँ। नयाँ पार्टनर जो भयो नि चलेगा, जस्ट सोमा विनर नभए पनि चलेगा, जस्ट सोमै टिक्नु पऱ्यो फाइनलसम्म, लास्ट एपिसोडसम्म भनेर चाहिँ आफ्नो इज्जत धेरै राखिदिनु भएकोमा रबिनाजीलाई धेरै धेरै धन्यवाद। हजुरको धेरै ठुलो दिमाग रहेछ, अलिक कम इस्तेमाल गर्नु भन्छु, नत्र यसरी नै इस्तेमाल गर्दै जानुभयो भने तपाईँले बचेको कुचेको इज्जत पनि फाल्नुहुन्छ।
भन्ने छैन नि त होइन, बाहिर धेरै
लास्ट एपिसोडमा आएर पार्टनर चेन्ज गर्छु भनेर डिरेक्टर सर आएर भन्दैछ, बेइज्जतको कुरा होइन।
हुन्छन्, कसैले तपाईँलाई हेरिरहेको हुन्छ होला होइन?
तर प्रब्लम चाहिँ रिलेसनको प्रब्लम चाहिँ सेमै हो, ट्रस्ट इस्यु नै हो। पहिला डक्टरसँग हुँदा पनि त्यही थियो, अहिले मन्दिपसँग हुँदा नि।
किन ट्रस्ट गरे? कति सोझी हुनुहुन्छ हेर्दाखेरि त।
म मान्छेलाई चाँडो विश्वास गरिहाल्छु क्या, मेरो समस्या नै त्यही छ।
उनीहरूले विश्वास गर्दैनन्, त्यति मात्रै हो फरक।
उहाँको प्रब्लम चाहिँ के हो भने उहाँलाई प्रेजेन्ट कहिले पनि मन पर्दैन, उहाँलाई प्रेजेन्टबाट मुभ अन भएर अर्को प्रेजेन्ट बनाउनुहुन्छ अनि त्यो प्रेजेन्ट चाहिँ एक्स हुन्छ, अनि बल्ल उहाँलाई त्यो प्रेजेन्टको माया लाग्छ जब त्यो एक्स भइसक्छ। उहाँको सबभन्दा ठुलो प्रब्लम मैले देखेको त्यही हो। उहाँलाई एउटा एक्स मन पराउने रोग लागेको छ, उहाँलाई प्रेजेन्टको बोयफ्रेन्ड कहिले पनि मन पर्दैन, एक्सकै पहिलाकै ठिक थियो भन्ने दुनियाँमा बाँच्नु भएको छ उहाँ। त्यो दुनियाँबाट जति चाँडो निस्किनुहुन्छ त्यति खुसी हुनुहुन्छ भन्ने मेरो धारणा हो, मेरो आफ्नो धारणा हो।
ठिक छ, यस्तो हुन्छ क्या, अलिकति माया गरिसकेपछि अलिक केटा मान्छेहरूलाई इन्सेक्युरिटिज हुन्छ क्या, आफ्नो गर्लफ्रेन्ड के जान्छ, कहाँ जान्छ, कोसँग जान्छ, अनि त्यसमा अलिकति करकाप गर्दा रोकटोक गर्दाखेरि चाहिँ अलिक केटीहरूलाई अलिक प्रब्लम भइदिन्छ। अहिलेको जमानामा त्यस्तो प्रचलन रहेछ। जे होस्, तपाईँलाई रोकटोक गरेको यस्तो मन परेन?
रोकटोक गरेको भन्दा पनि विश्वास नगरेको, शङ्का गरेको चाहिँ मन परेन भनौँ।
ए, अनि के गर्नुहुन्छ त अब? ठिकै छ ल, तपाईँको पर्सनल कुरामा हामी छिर्नु मिल्दैन हेर्नु, भोलि गएर हामीले गाली खानु छैन है।
हो,
तपाईँको पनि आफ्नो प्राइभेट लाइफ छ, उसको पनि प्राइभेट लाइफ छ होइन। Both are the very good person भन्छु म चाहिँ। तपाईँ पनि एकदम राम्रो व्यक्तित्व हो, पनि राम्रो व्यक्तित्व हो, तर पनि मन मिल्ने भन्ने कुरा सबैसँग मिल्दैन। हामीले दिनदिनै कतिजना मान्छे भेट्छौँ, सबैलाई नजिकको मान्छे बनाउँछौँ, साथी बनाउँछौँ, बनाउँदैनौँ नि, किनभने मन मिल्नु भनेपछि एकदम ठुलो कुरा हो है। अनि अब ठिकै छ, दुइटाको बिचमा हामी आउँदैनौँ, के गर्ने त? सो क्विट गर्नुहुन्छ कि के गर्नुहुन्छ त? सो क्विट गर्नुहुन्छ भने अब एउटा एग्रिमेन्ट बनाउनुपर्छ, अनि त्यसमा साइन गराएर क्विट गर्नुपर्छ है।
यहाँबाट चाहिँ म भन्छु रबिनालाई सो क्विट गर। कस्तो पार्टनर चेन्ज हो र सो खुरुक्क क्विट गर्ने? अब लास्ट मोमेन्टमा आएर पार्टनर चेन्ज गरेर के अनि के भएको अलिअलि इज्जत फाल्ने, त्यही त हो नि होइन। मेन मोटिभ भनेको अब काहीँ काहीँको बचौँ भन्दा पनि काहीँको पनि नबचौँ, काहीँको पनि नरहौँ, भएको सबै इज्जत जति फालिदिउँ, लास्ट मोमेन्टमा जो भए पनि चल्छ भनेर दुनियाँ अडियन्सलाई देखाइदिउँ भन्ने खालको, आफ्नो इमेज आफै बिगारौँ भन्ने खालको कन्सेप्ट हो यो। अब यहाँबाट नि म जान्न भन्नु भनेको चाहिँ।
अनि अब लगभग लगभग तपाईँको कपाल राउन्ड पनि लगभग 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 कति छन् होइन, अब कति दिन हुन्छ त्यहाँ, कति दिन बस्छन्, म हेर्दैछु कपाल राउन्डको पनि पर्फर्मेन्स हेर्दैछु के कसो छ उनीहरूको, कसरी एकअर्कासँग कोअप हुन्छन् होइन। मेन मैले राख्ने कारणै त्यही हो होइन, बिहे भएर भोलि गएर छुट्टिनुभन्दा अगाडि नै होइन एकअर्कालाई बुझेर छुटेको राम्रो हो नि त। त्यो चाहिँ तपाईँले राम्रो
छुट्यो रबिना, जाउ खुरुक्क घर भन्छु म।
तपाईँको लागि राम्रो हो त्यो चाहिँ, म जहाँसम्म मान्छु होइन।
राम्रै भइरहेछ भनौँ न।
छ्या, म त घरिघरि त ए भगवान्, मलाई त कस्तो बोयफ्रेन्ड पठाइदिएको जस्तो।
बिचरा मुखमा गरेर बमिट गर्न थाल्यो।
होइन, जसले जेसुकै राखे पनि अर्काको के
अब मुत खाएपछि बमिट त आइहाल्छ नि बिचरा, यसको के गल्ती छ
सामान हुन्छ के हुन्छ भन्ने अलिकति सोचेर के गर्नुपर्छ भन्ने थाहा छैन।
त्यसले त आफ्नै झाडा झराइदिएर यार।
एकचोटि सोध्नुपर्छ भन्ने थाहै थाहा छैन। मम्मी बाबाले चाहिँ यो चाहिँ सिकाउनु भएन हजुरलाई? अर्काको सामान त्यहाँ राखेको छ भने होइन यसरी सोध्नु पर्ला के हो कसो हो भनेर सोध्नु, आउने बित्तिकै
तै चोर, तेरो ठुलो स्वर, अझ आफै गल्ती गर्ने, अझ उल्टो मलाई दोष लगाउने त।
अर्काको सामान चोरेर मुखमा गाडेको
अनि यहाँनिर चिया पकाउने भाँडामा कसले त्यसरी राख्छ, त्यसरी कसले राख्छ त्यसरी?
ल
फेरि ल अझ हान्छ त यो। ल
भेट्ला फेरि। आफै गल्ती गर्छ अनि मलाई ब्लेम नला। मेरो मर्जी, मेरो मन, मेरो मर्जी, मेरो म जसुकै राखौँ तँलाई के? मैले डक्टरलाई चेक गराउनलाई राखेको यहाँ।
मलाई त घिन लाग्यो।
घिन लाग्यो त देखेर चाहिँ मलाई घिन लाग्यो हो।
छ्या,
बानी पनि नभएको, बेहोरा नभएको, अर्काको सामान सोधेर खानुपर्छ के हो भनेर सोध्नुपर्छ।
ए अर्को सामान चाहिँ राख्ने ठाउँमा राख्ने, यहाँनिर राख्छ किचनमा कसले?
राख्ने ठाउँ राख।
फेरि मुत खुवाइदियो यार, उल्टै ठुलो कुरा।
म बिर्सेँ त, म यहाँ तरकारी तताउँदै मुला र धोक्ला भनेन अघि।
तिनीहरू छ, यिनीहरू तरकारी छ, यसले त तरकारीमा हालिदियो कि क्या हो पानी भनेर।
त्यति साह्रो पापिन छैन म, बुझिस् नि त जस्तो। कस्तो मलाई यहाँ पेट पनि पोल्यो, यहाँ पेट पनि पोल्यो यार।
त त लास्ट भइस पातली, लास्ट भइस त त खत्तमै भइसस्।
जहिले लास्ट हो, इक्जाममा नि लास्ट हो।
सुप बोल्यो त्यसलाई युटिआई भइसक्यो,
अब बाहिर डेट बस्दाखेरि अब आधी एक घन्टाको लागि भेटघाट हुँदाखेरि अब नर्मली बोलिन्छ, सबैजनाले राम्रै प्रिटेन्ड गर्छ। अनि हाउस राउन्डमा आएपछि चाहिँ लाइक को मान्छे कस्तो भनेर इच एन्ड एभ्री बिहेभियरहरू चाहिँ लाइक थाहा पाइरहेछ नि त अहिले।
थाहा हुन्छ हो।
अनि त्यही भएर नि राम्रै हो जस्तो लागिरहेछ, तर एट the same time अलिकति नराम्रो पनि लागिरहेछ। मलाई पनि पार्टनर चेन्ज गरिरहन त यसरी मन लागेको थिएन। एकजना पार्टनर बनाउँछु, प्लस अब त्यही पार्टनरसँग सोको अब इन्डसम्म चाहिँ एज अ गुड पार्टनरै लाइफमा अघि बढ्छु भन्ने सोचले आएको थिएँ, तर त्यही अप्स एन्ड डाउन्स।
ठिक छ, केही छैन, बाहिर पाइहाल्छ नि होइन।
त्यो त बाहिर पाइहाल्छ नि अब, थपक्क सो छोडेर बाहिर बोयफ्रेन्ड बनाउने, बाहिर कति पाइन्छ पाइन्छ होइन।
हाम्रो सो मैले भने
कुछ भी चलेका जस सोमा लास्ट दिनसम्म मलाई उभिन दिनु भने जस्तो कुरा भयो क्या रबिनाको।
प्लेटफर्म खोले हो, प्लेटफर्म पाए ठिक छ, नपाए ठिक छ।
हजुर,
अब यत्रो धेरैजना पनि त हुँदैनन् नि होइन, सबैसँग मन मिल्नुपर्छ भन्ने पनि छैन, एकअर्कालाई बुझ्नुभयो। अझै बेस्ट त के भन्दाखेरि केटाहरू कस्ता हुन्छन्
मेन चाहिँ
त्यो चाहिँ बुझ्नुभयो, केटीहरूले चाहिँ केटा कस्तो छ, केटाहरूले चाहिँ केटी कस्तो हुन्छ, कसरी कोअप गर्नुपर्छ भनेर धेरै कुराहरू बुझ्यो नि त।
क्यारेक्टर बुझ्न पाइयो।
बाहिर गएपछि पनि, बाहिर कोही पार्टनर बनाएपछि पनि यसको एक्सपिरियन्सले चाहिँ धेरै काउन्ट हुन्छ। ठिक छ, त्यसो भए यो वर्ष तपाईँको बिहे खान पाइएन भन्नुपर्दा
के गर्ने, बिहे खान नपाइने
त्यस्तै त्यस्तै छ।
ठिक छ। अब के गर्नुहुन्छ त? अब एग्रिमेन्ट तयार पारिदिउँ त अब सोबाट
होइन, अब लास्ट एकचोटि चाहिँ बुझिहेरौँ कि अहिले नै गिभअप नगरौँ कि भन्ने एउटा
कसलाई बुझ्ने क्या अब?
कस्तो फेरि
सोचाइ
सोचिदिन दुईवटा
मन्दिरसँग बुझ्नुहुन्छ?
लिएर चाहिँ।
एपिसोड बाँकी छ, चारवटा होला म्याक्सिमम्।
हजुर, ब्रेकअप मन्दिपसँग भयो। अब चाहिँ मैले हाम्रो मिस्टर ब्राउन हुनुहुन्छ नि, उहाँसँग कुरा गरेको थिएँ, अनि उहाँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ।
मिस्टर ब्राउन,
अब मैले
मिस्टर ब्राउनसँग कुरा गरी रे अनि मिस्टर ब्राउनसँग अगाडि बढ्ने रे। हिजो भर्खरको एपिसोडमा उता त्यो को भन्छ त्यसलाई, त्यो शिवराज पनि भने कि होइन यसले, कि म कन्फ्युज भए हो? त्यो मिस्टर ब्राउन भनेको यस्तो तिन पाते बोको हो, मुस्कानको पछि लाग्यो, मुस्कानले बाल्दिन घाँस हालिन, अनि रबिनाको पछि लाग्यो, अब रबिनाले त घाँस हाल्ने कुरै आएन, अनि त्यसले जो भए नि चलेगा बस एक बार दिला दे भनेर बस्ने खालको केटालाई चुज गरेकी छे यसले। अब यो फाइनलमा चारवटा एपिसोड बाँकी हुँदाखेरि अनि अब यसलाई लाग्छ फेरि मिस्टर ब्राउनसँग यसको जिन्दगी राम्रो चल्छ। कोसँग भन्दा मिस्टर ब्राउनसँग। त्यो केटी भए पुग्ने, ठुलो भए पुग्ने खालको केटा हो त्यो, जस दुई खुट्टा उभिए बस हो गया भन्नेवाला केटा हो, यो नभए त्यो चलेगा भन्नेवाला केटा हो त्यो ब्राउन भनेको मैले बुझेअनुसार। त्योसँग यसको जिन्दगी फ्युचर राम्रो छ त छैन। अनि फाइनलको ढोकाभित्र छिर्ने बेलामा ढोकासम्म पुगुन्जेल मन्दिपले पुर्याइदियो बेहुलै भनेर ल्याइ, अनि मन्दिपलाई छोडेर अनि ब्राउनसँग ढोकाभित्र छिर्ने रे के, दुलावाला ढोकाभित्र। यो बुद्धि छ। अनि म बदनाम भएँ भन्दै रुन्छे।
चाहिँ ओभरअल आफ्नो कहानी सबै उहाँलाई बताएँ, अनि उहाँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ।
हेर्नु त ब्राउनलाई बोलाउने रे।
अब मैले चाहिँ ओभरअल आफ्नो कहानी सबै उहाँलाई बताएँ, अनि उहाँले पनि हुन्छ अब भनेर अब कोअपरेट गरिदिनु भयो भनौँ न।
त्यसले जसलाई नै हुन्छ भन्छ।
त्यही भएर एकचोटि उहाँलाई बोलाउँ त, फोन गरेँ।
तपाईँले मिस्टर ब्राउनसँग कुरा पनि गरिसक्नुभयो।
ब्राउन चाहियो रे फाइनलमा।
हजुर,
म यो कृतिमा
त्यो भोटिङ राउन्डमा मिस्टर ब्राउन कहाँबाट आयो भनेर त मैले सोचिरहेको थिएँ। मिस्टर ब्राउनसँग पो अगाडि बढ्ने भनिन्छ नि त यसले। ओ my God,
अलिकति ढिलो त होइन नि?
होइन, त्यस्तो त्यस्तो तरिकाले कुरा
मिस्टर ब्राउनसँग कुरा पनि गरिसक्नुभयो।
त्यो
हजुर,
म यो कृतिमा अलिकति ढिलो त होइन नि?
के सुन्नु पर्यो?
होइन, त्यस्तो त्यस्तो तरिकाले कुरा गरेको होइन। जस्ट अब हामी त हाउस राउन्डमा हुँदा सँगसँगै थियौँ नि त, अनि लाइक अब गुड फ्रेन्ड जस्तो।
तपाईँको मन्दिपसँग ब्रेकअप भयो, मन्दिपसँग ब्रेकअप भएको भोलिपल्ट तपाईँले ब्राउनसँग कुरा गरिसक्नुभयो, ब्राउनसँग कुरा गरिसकेपछि ब्राउनसँग कुरो पनि मिलिसक्यो।
त्यो त यही कारणले हो क्या, यो रबिनालाई सबै केटाले छोड्ने कारण के थाहा छ? ब्रेकअप भएको एक घन्टापछि नै यसलाई अर्को केटा चाहिन्छ। एकछिन पनि फ्री भएर सोच्न सक्दिनँ के। डक्टरसँग ब्रेकअप भयो, ब्रेकअप भएकै बेला यसलाई सरिन चाहियो, सरिनलाई किस गर्न गई, सरिनले किस गर्न दिएन, त्यो आफ्नो ठाउँमा छ, याद गर्नु है। सरिनले किस गर्न दिएन, तर यसले किस गरेकै छैन भनेर टार्दी जित्न खोजी। डक्टरले बेलैमा मान्छे चिन्यो, छोडिदियो। डक्टरले एकदम राम्रो गर्यो, न त डक्टरको जिन्दगी बर्बाद हुन्थ्यो है। किनकि मन्दिप मात्रै होइन क्या, रबिना पनि ठिक छैन क्या यहाँनिर। तपाईँहरू मलाई जतिसुकै नराम्रो भन्नुहोस्, तर रबिना पनि खासै ठिक छैन, उसले कति कुराहरू इम्प्रुभ गर्न जरुरी छ। अनि ल डक्टरको कुरा सिद्धियो। अनि सरिनलाई किस गर्न खोजी, सरिनले दिएन, किनकि सरिनले दिन्थ्यो, फेरि सरिनले किस गर्न दिन्थ्यो है। सरिन एक हो र पागल थियो मुस्कानको लागि, त्यही भएर मात्रै दिएन। भलै कि मुस्कानले छोडिदिन्थ्यो, गु छोडे जसरी छोडिदिन्थ्यो त्यो सरिनलाई भनेर भनेको थियो, त्यो पनि मिल्यो। अनि अब रबिना बाहिर गई, मन्दिपले के अरे किचनमा गएर भित्तामा किस खायो, खाना पनि दिई, अनि मैले गरेँ होइन तैँले गरेको भनेर टाढी, तर त्यही मन्दिपको लागि रोई कति दिन, छोड्न सकिनँ मन्दिपलाई पनि बहुत गाह्रो गरेर छोडी। मन्दिपलाई छोडेको एक दिनपछि, एउटा एपिसोडपछि ब्राउनसँग कुरा मिलाइसक्यो अगाडि, लास्टमा भए पनि टिक्ने भनेर, लास्टमा भए पनि उभिने, यो बेइज्जत गरे हो किन आफ्नो, खुरुक्क घर गएको भए यो दिन देख्नु पर्थ्यो, कसैले नराम्रो भन्थ्यो। तर अह भएको अलिअलि इज्जत पनि फालेरै जानु छ रबिनाजीलाई। अब ब्राउनसँग कुरा मिलिसक्यो, मन्दिपलाई ब्रेकअप दिएको एउटा एपिसोडपछि ब्राउनसँग कुरा मिलिसक्यो, ब्राउनसँग अगाडि बढ्ने। यसमा आफ्नो गल्ती छ भनेर रबिनाले किन देखिरहेको छैन? हुन त रबिनाको इच्छा हो, रबिनाले यो सबै गर्न पाउँछ, तर यस्तो पब्लिक सोमा आइसकेपछि यस्तो कुराले मान्छेलाई जज भइन्छ। बाहिर पो एकजनाले थाहा पाउँछ, दुईजनाले थाहा पाउँछ, एक दुईजना जाँठोले थाहा पाएर के हुन्छ? यो नेपाल भन्ने काठमाडौँ भन्ने ठाउँमा मान्छे 50-30 लाख छन्, तर यहाँ त सबैले रबिनाको क्यारेक्टरै गलत देख्छन्। मैले पनि त्यही देखेँ, रबिना गलत किया, शिवगामी देवी गलत किया,
भोलिपल्टै होइन, टाइम लाग्यो।
कति टाइम लाग्यो, कति मिनट, कति मिलिसक्यो?
बेइज्जत गर्ने भाइ। डिरेक्टर सरले नि भन्यो,
भोलिपल्ट तपाईँले ब्राउनसँग कुरा गरिसक्नुभयो, ब्राउनसँग कुरा गरिसकेपछि ब्राउनसँग कुरो पनि मिलिसक्यो।
मधुस्वामी ब्रेकअप भएको भोलिपल्ट मिलिसक्यो। यो के भन्ने,
भोलिपल्टै होइन, टाइम लाग्यो।
कति टाइम लाग्यो?
कति टाइम लाग्यो, कति मिनट, कति सेकेन्ड, कति घन्टा?
मेरो नि क्वेसन त्यही।
त्यस्तो मिनट सेकेन्ड होइन।
जे होस् ब्राउनले बुझ्यो। के भन्छ ब्राउनले?
अनि अगाडि नि बढ्ने ए
अब उहाँले पनि पार्टनरै खोज्न आउनु भएको थियो, तर सिङ्गल्सहरूले पनि अब उहाँले मुस्कानलाई आफ्नो इफोर्ट लगाउनु भएको थियो, 100% दिनुभएको थियो, तर पनि अब मुस्कानले भाउ दिएन।
ब्राउन त
उहाँ पनि एउटा राम्रो पार्टनरकै खोजीमा हुनुहुन्थ्यो।
ब्राउनले मलाई आउनुभन्दा अगाडि के भनेको थियो भन्दा यो वर्ष जसरी पनि बिहे गरिदिनु पऱ्यो सर, नभए त्यस्तै परे मलाई जसरी पनि घर परिवारले खोजेर भए पनि बिहे गराउँछन् होइन भन्न त भनेको थियो होइन। अब तर तपाईँलाई देखेर म एकचोटि एउटा स्यालुट हान्छु होइन, यत्तिको फरवर्ड चाहिँ हुनुपर्छ है होइन।
हो, एक दिनमा केटा चेन्ज म्यासाला,
भने नि जस्तो भोक लागेछ, भात नभए पनि केही छैन, पाउरोटी खाएर पनि चलाएको छ, पाउरोटी नभए पनि केही छैन, रोटी खाएर चलाएको छ होइन।
एक दिनमा। तर हो
जे भए पनि जसो तसो भए
डिरेक्टर सरले बेइज्जत गरेको त्यसले बुझेको छैन, किनकि बुझ्नलाई त दिमाग चाहिन्छ, जुन कुरा रबिनासँग प्रशस्त मात्रामा छ। किनकि आज बोयफ्रेन्डसँग ब्रेकअप, भोलि अर्को बोयफ्रेन्ड, अनि सोमा आएर पनि म छोड्दिनँ सो भनेर त्यो दुनियाँलाई आफ्नो तमासा देखाएको छ। ल हेर्नुहोस्, यत्रो धेरै दिमाग कसैको हुनसक्छ? सक्दैन नि। फेरि
पनि जस भोकै चाहिँ छैन, खानपिनको कमी छ।
गयो, भोकै छैन। पाउरोटी भयो भने चलेगा, पाउरोटी भएन भने ल्याक्टो भयो भने चलेगा, ल्याक्टो भएन भने माछाले 1 रुपियाँमा 4वटा आउने अरेन्ज बल भयो भने चलेगा।
पार्टनरको
अरेन्ज बल आजकल पाउन छोडो, कुछ भी हो बस एक बार दिला दे वाला रबिनाको कन्सेप्ट। यो आफ्नै कारणले जिन्दगीभर दुःख पाउँछ यसले, यसको दिमाग दुःख पाउँछ।
खोजीमै हो, त्यही भएर चाहिँ लाइक
रबिना मलाई लास्ट बुझ्ने मान्छे लाग्थ्यो यार, तर कसम दिमागको मामलामा नहीं।
अब पार्टनर चुज गर्नु, बुझ्नु।
अब भोलि गएर यो तिनजना एकै ठाउँमा भेट्यो भने यिनीहरूको हुलुङ्गा कसले रोक्छ त?
डिरेक्टर सरले क्या बुझ्छ कुरा फेरि एउटै एपिसोडमा
त्यस्तो होलढुङ्गा केही पनि हुँदैन,
हुँदैन नि
के भन्नुभयो डिरेक्टर सरले?
सबैजनासँग बुझ्नु,
हुलुङ्गा। अब भोलि गएर यो तिनजना एकै ठाउँमा भेट्यो भने यिनीहरूको हुलुङ्गा कसले रोक्छ त?
त्यही त, ए त्यही त नि, मन्दिप र ब्राउनको त हानाहान भएको छ त नि। मन्दिप र ब्राउनको हानाहान भएको छ, अनि मन्दिपकै गर्लफ्रेन्ड ब्राउनले उडाइदिइसकेको छ। सरी, ब्राउनले उडाएको होइन, यो रबिनाले ब्राउनलाई उडाइसकेको छ। अब के भन्नु, आफ्नै बोयफ्रेन्डको दुश्मनसँग गएछ रबिनाले त। रबिनाले कसैलाई नछोड्ने भई, सबै एक्सलाई जलाएरै मार्ने भई। डक्टरलाई जलाउन मन्दिप चुज गर्दी, मन्दिपलाई जलाउन ब्राउन चुज गर्दी। कुछ भी हो जस बस वो कर लेगी, वो स्त्री है वो कुछ भी कर सकती है भन्थ्यो त्यो स्त्री भन्ने फिल्ममा। हो रहेछ, हो रहेछ प्रभु, हो रहेछ, लौ
त्यस्तो होलढुङ्गा केही पनि हुँदैन,
हुँदैन नि।
न, हो रहेछ
सबैजनासँग अब सहमति नै ब्रेकअप भएको हो नि त।
हो।
त्यस्तो मनमुटाव रिस त्यस्तो केही पनि छैन।
स्याबास रबिना, स्याबास।
अब डक्टरसँग नि एज अ फ्रेन्ड कुराकानी हुन्छ, उहाँको पनि रोसिकासँग राम्रै चलिरहेछ। अब मन्दिप पनि अब हाम्रो रिलेसनलाई लिएर अब त्यति।
मलाई एउटा नढाँटी भन्नु है, डक्टरको लागि अलिकति सफ्ट कर्नर छ कि छैन?
हजुर,
डक्टरको लागि अझै भन्नाले काहीँ न काहीँ दिलमा
कस्तो सफ्ट कर्नर भन्नुभयो
मतलब हल्का फिलिङ्स
डक्टर मनपर्ने
छ,
छ।
छ अरे, ल हेर्नु
अनि रोसिका
एज अ फ्रेन्ड भनौँ न,
अझै छ अरे।
त्यो एज अ फ्रेन्ड त हो नि, अब गर्लफ्रेन्ड बन्नु भने अर्कोले उडाइसक्यो।
एज अ फ्रेन्ड।
हो
त्यस्तो होइन, उहाँले नै ब्रेकअप दिनुभयो डक्टरले।
होइन, ठिक्क गर्नुभएको छ, नत्र डक्टर पनि यतिखेरसम्म कोमामा जान्थ्यो।
अनि अब उहाँहरूको राम्रै चलिरहेछ, डक्टरसँग एज अ फ्रेन्ड राम्रै कुराकानी हुन्छ, मन्दिपसँग पनि अब
बेलैमा मान्छे चिनेकोमा डक्टर त ट्यालेन्टै मान्छे हो नि। डक्टरले रबिनालाई छोड्दा हामी सबै नराम्रो भन्यौँ, इभन मैले पनि नराम्रो भनेँ। तर मैले के भनेको थिएँ याद गर्नुहोस् है, फेरि मैले नराम्रो भनेको थिइनँ। मैले के भनेको थिएँ भने मेरो पनि गर्लफ्रेन्डले मेरो साथीलाई मेरै अगाडि किस खान खोज्छ भने किस खानु पर्दैन, खान खोज्छ मात्रै भने पनि म त्यो केटीलाई एक्सेप्ट गर्दिनँ, किनकि त्यो केटीले आफ्नो क्यारेक्टर देखाएको हो। त्यो केटीलाई अब मैले एक्सेप्ट गर्नु भनेको म त्यो भल्कानोको आगो उम्लिरहेको ठाउँमा हाम फाल्नु हो। त्यही भएर डक्टरको नि म अगेन्स्टमा छुइनँ भन्न चाहिँ भनेको थिएँ यो कुरा। फेरि त्यहीँ गएर त्यहाँ एपिसोडमै छ, भिडियोमै छ, गएर हेर्नु, यति चाहिँ मैले भनेको थिएँ। रबिनाले त्यतिखेर गलत गरी कि हो, शरीरलाई किस खाना खोज्नु, खाइनँ खाइनँ भनेर जिती, तर खाना खोज्नु पनि गल्ती हो, खानै पर्दैन भनेर मैले भनेको थिएँ। यो कुरा याद गर्नुहोस् सबैलाई, चेतना भया।
समझदारीमै ब्रेकअप भएको। अनि अब छोरी मान्छे भयो भन्दैमा अब एकजना केटाले छोड्यो भने त्यही ठाउँमा बसिरहनु पर्ने, मुभ अन नगर्नु पर्ने चाहिँ जस्तो लागेन मलाई।
लास्टमा डक्टरले भनेकै जस्तो निक्ली रबिना।
त्यही भएर चाहिँ
मुभ अन गर्न पाइन्छ रबिना, जेसुकै गर्न पाइन्छ, तर सोमा त कसम तमासै बन्छ यस्तो गऱ्यो भने, आफ्नो रियालिटी देखायो भने। किनकि हामी कुन ठाउँमा छौँ, के गर्दैछौँ भनेर पनि कतिचोटि सोच्नुपर्छ। यहाँ एकदमै गलत देखिरहेछौ तिमी, एकदमै टुमचै गलत देखिएछौ।
ल ठिक छ,
एउटा नभए अर्कोसँग बुझी हेरौँ भनेर हो क्या,
बुझी हेर्ने हो, तर सोमै अगाडि बढ्नु भनेको चाहिँ सोमा लास्ट एपिसोड भयो टिक्छु, जो भए पनि चलेका, जस्ट दुई खुट्टामा उभिन चाहिए भने जस्तो देखियो।
ल एउटा कुरा सोध्छु ल, डक्टरसँग
बाहिर बाहिर खोज्न पाइन्थ्यो। मन्दिप इम्याच्योर थियो, मन्दिपलाई छोडेकोमा मलाई केही गम छैन, म एकदम खुसी छु। मन्दिप भएन भने के भयो त, जो भयो भने चलेका, जस्ट फाइनलसम्म म उभिनु पऱ्यो भने जस्तो कन्सेप्ट भयो।
बाहिर भेट्नु भयो कि भएन?
कोसँग
पहिला एउटा कुरा सोध्छु। ल ठिक छ,
एउटा नभए अर्कोसँग बुझी हेरौँ भनेर हो क्या।
गयो, भएको इमेज पनि गयो।
ल एउटा कुरा सोध्छु ल, डक्टरसँग बाहिर भेट्नु भयो कि भएन पहिला हाउस
बाहिर
ल पर्दा
राउन्डभन्दा अगाडि? अनि अहिले ब्राउनसँग कुरा गर्नुभन्दा अगाडि डक्टरकोमा फोन गयो कि गएन, डक्टर एकचोटि ब्याक हुँ भनेर? जस मतलब मैले बुझेअनुसार एकचोटि छोडेर गइसकेपछि जस पछाडि फर्केर हेर्ने बानी छैन।
It's depend on situation. अब त्यो बानी छैन भन्दा नि अब कसैले आफ्नो गल्ती रियलाइज गरेर अब ब्याक हुनु भनेको त राम्रै हो, तर उहाँ आफ्नो रिलेसनमै अगाडि बढिसक्नु भयो नि त।
कहिलेकाहीँ यस्तो फिल हुन्छ कि हुँदैन, सपोज रोसिका नभइदिएको भए डक्टर आफ्नो हुन्थ्यो भनेर
अब नो आइडिया, त्यो सायद हुँदैन थियो होला, किनभने म मन्दिपसँग अगाडि बढिसकेको थिएँ।
है?
अनि मैले अब डक्टरलाई त्यो तरिकाले सोचिनँ भनौँ न, आफ्नो पार्टनरसँग लोयल हुनु पर्यो नि त।
एउटा हुन्छ नि एउटा
मन्दिरसँग जाँदा जाँदै डक्टरलाई प्लिज ब्याक होम भनेर भने कि होइन यसले, मलाई त एक एक याद छ, साह्रो झुट बोल्दिरहेछ हौ कान्छीले, के गर्नु मलाई त टेन्सन भयो।
तरिका, एउटा छोरी मान्छे भएपछि।
यसले फेरि मुत खुवाएर यो अहिले चाहिँ पागल भइसक्यो।
कस्तो छोरी
मुत नखाँदै पागल थियो, अब झन् इन्फेक्सन भएको मुत खाँदा त मान्छे पागल भइहाल्छ। यसलाई साइड इफेक्ट भनिन्छ।
यत्तिको साइड इफेक्ट
त्यो मान्छे
तेरो लागेको म यहाँ।
टलेगा
सायद तैँले पनि तँलाई भोक लाग्यो भने होइन, मलाई भोक लाग्यो भने ए मेरो बोयफ्रेन्ड गर्लफ्रेन्डलाई भोक लागेको छ, तरकारी तताउन जानु पऱ्यो, एकछिन त्यो सामान साइडमा राख्नु पऱ्यो भने तैँले पनि त्यही गर्थेस् कि, बुझिस् नि? जसले पनि त्यही गर्थ्यो कि, बुझ्यो नि?
तैँले के यो इन्डिया फेरेर हालेको?
मैले मेरो यो अहिले एकछिन डक्टर नआएर मात्रै मैले यहाँ राखेको, तर तँलाई सोचेर अझै तरकारी सरकारी पकाउँदै बस्दा त झन् उल्टै मलाई भन्छ त, झन् खुसी होला भन्दै पकाएको त।
तैँले त्यो कहाँनिर फेरेको त्यो?
कस्तो कहाँनिर फेर्ने र टोइलेटमा गएर फेर्ने नि,
टोइलेटमा
टोइलेटमा राख्नु पर्दैन त्यहाँ फेरेर?
टोइलेटमा राख्यो भने त फ्याँकिदिने नि बेर, के बेर फ्याँकिदिइहाल्छ नि।
कसले चाहिँ फ्याँकिदिन्छ भने?
छ एउटा छोरी
मुत खायो बिचरा।
को?
रोसिका,
रोसिकाले मुत फालिदिन्छ भनेर किचनमा ल्याएको रे मुत।
तर त चाहिँ घिनलाग्दो भइस।
जसले मेरो त्यही मान्छे घिनलाग्दो होइन अरे, जसले मैले आफ्नो पिसाब त्यहाँ राख्दा म घिनलाग्दो भयो अरे।
कस्तो बुद्धि हो यो?
छ्या, बानी सकेको केटी यार।
छ्या,
त्यो त हो।
बेहोरा सकेको केटा अर्काको सामान सोधेर खान नसक्ने, के राखेको भनेर सोध्न नसक्ने, जेमा नि हिरो पल्टिने एटिट्युड देखाउने।
मुत खाइदियो यार बिचरा,
सक्यो बोलेर?
अब मैले त्यहाँ राखेँ, ऊ आफै आएर मुख गाड्छ अनि मलाई पो दोष लाउँछ त बा।
अनि राख्न अनि त्यहाँनिर जसले पनि भागमा मुख गाड्थ्यो बुझिस्? त्यसरी राख्छ कसले मुख?
त जस्तो त कोही पनि छैन हौ यहाँ, बुझिस् नि?
त जस्तो कोही पनि छैन। त अबुचाइमे हो त, अबुचाइमे।
म त एकदमै यो संसारमै नजन्मेको मान्छे मै हो त नि, हो म त अपुज नै हो,
एउटा कुन कुरा कहाँ राख्नुपर्छ, के कुरा कहाँ राख्नुपर्छ केही थाहा छैन तँलाई।
थाहा छैन नि त।
त्यहाँनिर राख्ने यसरी
मुत खुवाइदियो यार,
जासुकै राख्नु तँलाई के?
होइन। मेन कुरा यहाँ राख्ने तेरो उद्देश्य चाहिँ के? मलाई खुवाउनुलाई त।
पागल भयो।
तँलाई तरकारी अघि भोक लाग्यो भनिरहेको थियो अनि त्यो भएर तरकारी तताउन पो आएको त म त यहाँ त।
अनि तताएर दिस् त मलाई त।
त्यो त तैँले खाइस् त, त्यो मेरो गल्ती हो।
त्यहाँ किन राख्छ चिया राख्ने ठाउँमा?
भाग्यमानी थान के, भाग्यमानी थान, जो आएको चाख्न पाइस् भनेर
अबि जोयाको मुत चाख्न पाइस् भनेर भाग्यमानी ठान्ने यो के हो, के बोलेको?
त्यस्तो कुहिएको बनाउने कुहिएको
कुहिएको रे। अनि त्यही बिरामी भएर त चेकअप गर्न राखेको त, अब बिरामी नभए त मिठै आउँथ्यो होला नि त्यो पिसाब नि।
मुखै तितो बनाइदिए यार। छ्या, कुन जुनीमा पाप गरेपछि त जस्तो बुढी पाएँ मैले।
मैले नि कुन जुनीको ऋण खाएको रहेछु त जस्तो मुर्दार पाएको।
बिचरा माया लाग्यो झ्याप्लेको यार, मा कसम झ्याप्लेको माया लाग्यो।
एउटा हुन्छ नि एउटा
के एउटा हुन्छ?
तरिका, एउटा
कस्तो तरिका?
तर यिनीहरूको एउटै नाटक त हो है।
तेरो घर हो र तैँले नराख्नु,
भान्सा कोठामा कसले राख्छ?
म राख्छु त।
हो, त जस्तो अबुझले राख्छ।
अब यहाँ बरु
बुद्धि हुनु पऱ्यो नि, बुद्धि कहाँनिर राख्ने, कुन ठाउँमा के कुरा कसरी म्यानेज गर्ने भनेर।
अलिकति त
ल ऊ
आउनुहोस् आउनुहोस्।
नमस्ते नमस्ते।
ब्राउन आयो, ब्राउन ल हेर्नुहोस् ब्राउन आयो।
हेलो।
ल त्यहाँ रबिनाको नयाँ बोय।
बाबा जोनी बाबा होइन, ढङढङ गरेपछि सिधै छिरिसक्यो। ठिकै छ, के छैन।
हेर्नु यो लाज पचेका जोडी
के रे, के छ त खबर?
ठिक सर,
अलिक दुब्ला हो कि मोटा हो?
नयाँ
अलिअलि फिटनेस भनेर
ए
जो केटी भए नि पुग्ने, जनी सिन्सलाई जुन केटी भए नि पुग्ने, उहाँलाई जुन केटा भए नि पुग्ने, जस्ट एक खुट्टामा उभिएर उहाँलाई फाइनलसम्म उभ्याइदिए भयो। आफ्नो पर्सनल लाइफ पर्सनल इज्जतको केही ख्याल छैन।
अलिकति हाउस राउन्डमा धेरै भात खाइयो, मासु भात।
धन्य बधाई। जस एउटा
बस हाउसमा मासु भात खाएर मोटाएको रे,
ठिक सर, अलिअलि फिटनेस भनेर अलिकति हाउस राउन्डमा धेरै भात खाइयो, मासु भात।
अलिक दुब्ला हो कि मोटा हो? ए धन्य बधाई। जस एउटा कपाल पलाएछ जस्तो देखिन्छ।
सर अलिक बढी नै पलाइरहेको छ।
एउटा कपाल पलाएछ
हो एकदमै। अब त काइँयो चाहिने बेला भइसक्यो।
काइयो,
अब काहीँ कोर्दिने मान्छे नभएर सर उहिले आइहाल्छ।
त्यो दारीमा लगाए मात्रै हो काइयो।
तेल लाउने गरेछ, कपाल त एकदम ठुलो भयो, प्रगति भएको देखिन्छ।
अँ छ त, चमेलीको तेल लगाएको छ सर।
पहिला यत्रो थियो, अहिले अलिकति यत्रो भएछ।
अँ ठुलै भएको छ सर।
चमेलीको तेल पनि ऊ रबिनाले पठाइरहेको हो क्या।
अँ पठाइदिन्छु भनेको छ, अब पठाउँछ होला।
अनि के हो पुरा हाम्रो के अरे जोनी बाबा त हाम्रो जहाँ गए पनि जुन केटीले बोलाए पनि पुग्ने गरेको छ त के हो?
लभ कहिले पर्यो तिमीहरूको?
छैन सर, त्यस्तो कहीँ गएकै छैन।
हो जुन केटीले बोलायो नि पुग्यो यसलाई पनि,
केटीले बोलाउँदै बोलाउँदैन, उसैले मात्रै हो अस्ति कुरा गरेको।
ए ऊ केटी होइन?
ऊ त केटी हो।
ए
त्यसै मस्क्या छ हेर्नु त।
उसले मात्रै बोलायो।
हजुर
जे होस् जीवनमा एउटा भाउ खाने भाउ दिने मान्छे भेट्यो
भेटियो सर।
यसले पनि सोबाट निस्किनुभन्दा अगाडि त्यो भ्यातलुङको बुढी टागेको थियो नि ल्याक्सीलाई, अनि भ्यातलुङले घाँटी न्याक न्याक हानेको थियो नि। यसले जस्तो लाइक जो भए नि चलेगा, जस्ट सोमा टिकाउनु पऱ्यो उभ्याउनु पऱ्यो भनेर सोच्ने खालको केटा यो। अनि जो भए नि चलेगा सोमा उभिनु पऱ्यो भनेर सोच्ने खालको केटी हो। मिला मिला तिमीहरूको जोडी पर्फेक्ट छ, यही फाइनलसम्म उभिनलाई त हो नि।
है। के फोन गरेर बोलायो रबिनाले?
फोन पनि गरेको थियो, टेक्स्ट पनि गरेको थियो।
के छ त मनपर्छ रबिना?
अँ ठिकै छ नि त, राम्रो छ। मतलब भन्न खोजेँ अरूभन्दा हाम्रो हाउस राउन्डमा अरू सबिना के अरे सलिना मुस्कानभन्दा त अब हुन्छ नि अलिकति बुझ्ने, कम बोल्ने भनौँ न।
यस ए
हिजोसम्म के अरे मुस्कान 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 भनेर पागल भयो हामी।
त्यही मुस्कान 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 भनेर पागल भयो। मुस्कानले गु पनि सुँग्न दिनँ। सलिना सलिना भन्यो, सलिनाले त झन् 5 मिटर टाढाबाट अगाडि आउनै दिनँ। अनि तिनीहरूभन्दा अब रबिना ठिक रे।
Congratulation, congratulation, big successful तक्ले। यसले नि पागल बनाउँछ मलाई, यसले नि मलाई बौला बनाएर छोड्छ।
आज फेरि रबिनाले फोन गर्ने कि रबिना, अब भोलि अर्कोले फोन गर्छ फेरि उतैतिर।
त्यस्तो गर्दैन सर मलाई।
अहिले मुस्कानले कल गरोस् न, दौडेर मुस्कानले जहाँ बोलाए त्यही, मुस्कानले चितवन बोलाए, यो आज रातिको चितवनको गाडी चढ्ने खालको केटो हो, हामीलाई थाहा छैन।
मलाई कसले हेर्छ यस्तो,
देओस्
हेर्दै हेर्दै यस्तो गर्छन् जान्छन् सबै।
त्यो कपाल जान्छ धेरै, त्यो खेलाउनु हुँदैन, भएको कपाल पनि निक्लिन्छ क्या, त्यो जरा बल्ल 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 अलिक उम्रिन टुसा पल्ला हुन्छ नि त, अनि यस्तो गऱ्यो भने त गइहाल्यो नि।
होइन नि सर, त्यस्तो यस्तो गर्ने मान्छे पाए त आइहाल्छ नि झन्।
यस्तो चाहिँ होइन, अब यस्तो यस्तो चाहिँ होला।
हुनसक्छ।
के छ त अनि ल सिरियस टपिकमा जाउँ होइन। रबिना के भन्ने, जस्तो के कपल बन्ने हो,
हजुर सर।
बन्ने रे त
त्यही भनेको
कस्तो त्यही भनेको मतलब
के बाबा शिर हो यार यो।
कपाल हामी अब बिहे गर्ने
बिहे गर्ने भए कपाल बन्ने हो, बिहे नगर्ने भए त त्यो हावादारीमा चाहिँ कपाल हाम्रो सोले बनाएर देखाउँदैन, बाहिर
यो त हावादारी
होइन,
देशले गर्ने हामीलाई मतलब भएन।
कपालै हुन्छ हौ डिरेक्टर सर, मा कसम ताइन तुईको कपाल हुन्छ यो।
अब म त बिहे गर्ने भनेर आएको सर, तपाईँलाई थाहै छ होइन। अब म कसैले भावना दिएपछि के गर्ने, एक्लै घर गएको होइन।
कसैले भाउ नदिएपछि जो केटीले बोलाइ त्यहीसँग जाने, जस्ट एक बार दिला दे, जो भी दिला दे हो जाएगा।
सो त्यसपछि मलाई अरू पनि मन पर्थ्यो त्यस्तो होइन कि अब सिङ्गलहरू त्यति बेला हुँदाखेरि अब सिङ्गल मुस्कान, अब सलिना, सबिना थिए होइन। अब कपालहरूलाई चाहिँ मैले अब भाँड्ने काम त गर्नु भएन। मैले मनपर्छ भन्ने बित्तिकै रबिना, लेक्सी जसलाई पनि मैले चाहिँ लाइन हान्नु भएन नि त। अलिकता इन्जिनियर भएपछि आफ्नो इज्जतको सवाल पनि हुन्छ नि त। त्यसपछि त्यति हजुर, त्यसपछि म क्लाउड इन्जिनियर हो सर, क्लाउड इन्जिनियर, क्लाउड।
इन्जिनियर हो तपाईँ? ए के को इन्जिनियर हो? के अरे
के हो क्लाउड इन्जिनियर भने?
त्यसपछि त्यही थियो अप्सन भनेको मसँग मुस्कान, अब मुस्कानले हेऱ्यो भने मुस्कान, अब सबिना, सलिना जसले हेर्छ अब सिङ्गल भएपछि त्यही त हो नि, सिङ्गल ताक्ने त हो नि भन्ने जस्तो थियो। अब त्यसपछि उसको चाहिँ अब उसले चाहिँ अब यसो यसो मेरो भयो भनेर
त्यो त जो भए नि चलेको अरे क्या। ठिक छ ठिक छ, तपाईँहरूको जोडी एकदम सुहाउँछ। रबिनालाई जो भए नि चलेगा, दुई खुट्टामा उभिन चाहिए, लड्का हुन चाहिए। ब्राउनेलाई जो भए नि चलेगा, दुई खुट्टामा उभिन चाहिए, लड्की हुन चाहिए। पर्फेक्ट जोडी अफ the year. Best कपालको अवार्ड त खासमा हामीले त्यो त्यहाँ गएर भोट चेन्ज गरौँ साथीहरू। बेस्ट कपाल भनेर चाहिँ हामीले हिजो जोया झ्याप्लेलाई, डक्टर रोसिकालाई दिएको थियौँ नि, जुन couple the bus couple of the bus भनेर, त्यहाँ गएर चाहिँ प्लिज हानिदिउँ यिनीहरूलाई भोट। विनरै चाहिँ नबनाऊँ, अलिकति लाज हुन्छ। तर बेस्ट कपाल बनाए पनि यिनीहरूलाई आफैलाई लाज हुन्छ, त्यो मेडल म लिन्न सरी भन्ने चाहिँ हामी बनाइदिउँ। त्यतै गएर भोट गरौँ, मा कसम। यो के हो, मिस्टर ब्राउन र रबिना अब जोडी बन्ने रे, दुइटै उस्तै उस्तै। ल म त अहिले भर्खर तपाईँहरूकै अगाडि गएर भोट हाल्छु। ल हेर्नुहोस् है, म त जाने हो अब म गएँ युट्युबमा गएँ, अब म द बसमा जान्छु होइन। तपाईँहरू जेसुकै भन्नु, अब मलाई केही काम लागेन, म द बसमा गएर अब म रबिना र ब्राउनलाई भोट हाल्ने हो। जसले मलाई थुके नि थुकुन् यार, यिनीहरू गर्नेलाई लाज छैन, हामी भोट गर्नेलाई के को लाज यार। ल which couple will get married in the bus, Rabina and mister ब्राउनमा vote हालेँ मैले, किनकि डक्टरलाई र रोसिकालाई दिएको थिएँ नि त होइन। तर होइन, मेरो स्वतन्त्रताको कुरा हो नि त, मैले जसलाई पनि भोट हाल्न मिल्छ, भोट चेन्ज गर्न मिल्छ भनेको थिएँ मैले तपाईँहरूलाई। रबिना र मिस्टर ब्राउनको 1% छ, मैले रबिना र मिस्टर ब्राउनलाई नै दिएँ। कुन कपालले बे गर्छन्मा पनि रबिना र मिस्टर ब्राउनलाई दिएँ। र whom do you think will be the best couple of the bus, यसमा पनि मैले अब यो सञ्जीव जोयालाई दिएको थिएँ म, होइन आखिर गलत त सबै मै रहेछु। म रबिना र मिस्टर ब्राउनलाई भोट दिन्छु। ल यहाँ 2% रहेछ, यहाँ रबिना र मिस्टर ब्राउनलाई नै मैले भोट दिएँ। यहाँ माथि पनि रबिना र मिस्टर ब्राउनलाई भोट दिएँ। ल हेर्नु है, 22,000 भोट आएको छ योपालि। अहिलेसम्मको हिस्ट्रीमा यति धेरै भोट आएको थिएन होला हौ। यहाँ हेर्नु कति आएको छ थाहा छ पहिलाको सिजनमा भोट? ल हेर्नु, ह्यान्सी र श्रुति विनर हुँदाखेरि 1000 लाइक पनि गएको छैन क्या यो उमा, अनि जम्मा 7,000 जनाले भोट हालेको छन्, जम्मा 5,000 जनाले भोट हालेका छन् योभन्दा अगाडिको सिजनमा। तर योपालि हेर्नु त, योपालि हेर्नु भोट कति छ, 22,000 भोट, 19,000 भोट, कति धेरै भोट आएको। भोट हाल्नै आउँदो रहेछ तपाईँलाई, मैले सिकाइदिएर एकदम राम्रो काम गरेको छु है। ल जस मैले चाहिँ योपालि कसले बे गर्छन् भन्दा रबिना र मिस्टर ब्राउनलाई दिएँ, र कसले best couple of the bus को हुन् भन्दा नि रबिना र मिस्टर ब्राउनलाई नै दिएँ, किनकि मेरो स्वतन्त्रताको कुरा हो, मैले जसलाई भोट हाल्न नै पाउँछु। अब यी रबिना र मिस्टर ब्राउन लास्टमा मिल्नु भनेको के हो त? त्यही बेस्ट कपाल बन्नलाई होला, त्यही किङ एन्ड क्विन बन्नलाई होला, त्यही दुईवटा भोट थियो, दुईवटा भोट दिएँ। हजुरहरू जेसुकै गर्नुहोस्, तर मैले आफ्नो भोट दिएँ, मेरो स्वतन्त्रताको कुरा हो। मेरो भोट मबाट कसले पनि नछिन्नुहोस् प्लिज।
भनिसकेपछि होइन उसको चाहिँ अब ब्रेकअप
ल चिन्ता नगर न, चिन्ता नगर, मैले तिमीहरूलाई नै भोट दिएको छु। हस्, thank you thank you. यो रबिना र मिस्टर ब्राउनलाई भोट हालिदिनु तपाईँहरू पनि। जित्ने नै गरी चाहिँ नहाल्नु है, फेरि बेजत हुन्छ। जित्ने गरी चाहिँ नहाल्नु, तर भोट चाहिँ गरेर हालिदिनु। त्यो 1% 2% छ नि, एटलिस्ट त्यो 30% 40%सम्म पुर्याइदिउँ त। हाल्दैन के जान्छ यिनीहरूले, जित्नु अब के गर्नु त नि, जित्नलाई जे पनि गर्न तयार रहेछन् यिनीहरू होइन। रिलेसन सही होइन भने पनि जबरजस्ती एउटैलाई केटा भए पुग्ने, अर्कोलाई केटी भए पुग्ने, अनि सोमा उभिन पाए पुग्ने। इच्छा पुरा गरिदिउँ न बरु, किन खेदो खन्नु? खेदो खनेर हामी नेपालमा एकअर्कालाई खेदो खनेर अगाडि बढ्नुभन्दा एकअर्कालाई सपोर्ट गरेर अगाडि बढौँ के
रहेछ भनेर उसले भन्यो, यो मेरो यस्तो यस्तो भएको।
हो दाइ।
तपाईँलाई थाहा छ तपाईँ कति नम्बरको बोयफ्रेन्ड हो रबिनाको?
मैले हाउस राउन्डमा सुनेअनुसार चाहिँ अब म चाहिँ तेस्रोमा पर्छ।
जेसुकै होस् मेरो भोट रबिना र मिस्टर ब्राउनलाई।
पुरा गर्व गरेर तेस्रोमा पर्छु भनेर
Vote for Rabina and mister Brown अभियान।
खुसी लाग्दैछ कि दुःख लाग्दैछ?
अब दुःख मानेर के गर्नु सर, अब
जे होस् प्राउड छ, प्राउड फिल।
प्राउड भन्दा नि अब यसो हो नि त, उसले चाहिँ चाहेर अब उसले केटाहरूले धोका दिँदै गएको जस्तो लाग्छ मलाई। जस्तै मुस्कानसँग म लागेँ होइन, मुस्कान मेरो गर्लफ्रेन्ड होइन नि त, म मुस्कानसँग लागेँ, सलिनासँग लागेँ गर्लफ्रेन्ड होइन नि त।
मेरो भोट पायो तिमीहरूले, मेरो भोट, मेरो भोट ठुलो हो मेरो भोट भने
त्यस्तै ऊ सर्टेन टाइमको लागि पो बोयफ्रेन्ड भएको हो नि त, बिहे गरेर छोडेर गएको होइन नि त उनीहरूलाई, उसलाई चाहिँ जस्तै
मलाई त के लाग्छ भने भोलि रबिनाले 5वटा बिहे गरेर छोडेर आयो भने तपाईँले एक्सेप्ट गर्नुहुन्छ जस्तो लाग्यो,
गर्छ यसले।
यस्तो त होइन सर,
किन तपाईँको माया त्यति के अरे गहिरो छ क्या, त्यस्तो फिल भयो क्या अहिले यसो हेर्दाखेरि होइन।
रबिना जिन्दा हुन चाहिए, 5वटाको आमा भए पनि चलेको यसलाई। केटाकेटी दुइटै उस्तै उस्तै मिलेछन्।
किन रबिनाले अब अस्ति मन्दिरसँग ब्रेकअप भयो होला, रबिनाले फोन गर्ने बित्तिकै तपाईँ आजसँग हुनुहुन्छ भनिसकेपछि तपाईँले पहिलेदेखि रबिनालाई मन पराउनुहुन्थ्यो त्यसो भए होइन?
धेरै भइसक्यो, एक हप्ताभन्दा बढी भइसक्यो। अब हाउस राउन्डमा मैले अब हाउस
भन्न मात्रै नसक्या हो कि होइन?
डिरेक्टर सरले यति बिल्ला हानिरह नि, आफै इम्बेरेस छ यो, मैले यो के गरेँ भनेर आफै इम्बेरेस थिएँ, आफै लज्जित भई भई यो ब्राउनीलाई किन ल्याएको यार।
राउन्डमा
खुरुक्क यो सोबाट निस्किन चाहिँ किन यति गाह्रो के, मतलब सोबाट निस्किनु भनेको बेजत होइन क्या, पार्टनर खोज्न आएको थियो पार्टनर पाइएन भन्ने हो। सोबाट निस्किन यति गाह्रो, ब्रेकअप गर्न यति गाह्रो, जो भए पनि चलेका बस जिन्दा हुन चाहिए भनेर सेलेक्ट गर्नु भनेको त भएको इज्जत फाल्नु हो कि होइन? तर चिन्ता नगर, मेरो भोट तिमीहरूलाई नै छ है, म लास्टसम्म टिकिरहन्छु, म भोट चेन्ज गर्दिनँ। मेरो भोट ब्राउन र रबिनालाई। जित गरी खा।
हुँदाखेरि चाहिँ अब मन चाहिँ पराइन्थ्यो सर। अब मन पर्छ भने
को चाहिँ मन पर्दैन थियो यो मलाई जान्न मन लाग्यो।
अब अति भयो
मन चाहिँ अब मलाई चाहिँ सलिना मन पर्दैन थियो, उसले हान्थ्यो सर, मुख पनि चल्ने, हात पनि चल्ने, अब के के चल्ने उसको चाहिँ उसलाई अलिकता हुन्छ नि।
भोलि गएर उसले त्यो चलाउनु छोड्यो भने त मन पर्छ होला नि त सलिना पनि।
यसो बानी चाहिँ कसैको मलाई, म चाहिँ के सोच्छु भने मैले कसैलाई चेन्ज गर्न सक्दैन जस्तो लाग्छ मैले चाहेँ भनेदेखि चाहिँ।
घिनलाग्दो आइ बुझ।
यो, फेरि मुत खाएर बौलाइसक्यो, फेरि एउटै कुरा गरेको रहेछ।
तिमी छौ त नि एकदमै सफा।
होइन, अब अहिले यो उयो लगाएर सेफ्टी आएको रहेछ, यसले यो लगाएर।
ए यिनीहरूको म हेर्दिनँ यिनीहरूको, किनभने त्यही मुत खाएकै कुरा छ अघिदेखि, एउटा केही इम्पोर्टेन्ट छैन। बरु ब्राउन र उसकै हेर्छु ल, ब्राउन र रबिनाकै चटक हेर्न कति मजा आएको छ, यिनीहरू पिस मिलेको छ हो कि ल भन्नु त। यिनीहरू त्यही मुतको बाहेक अरू केही कुरा गरेको छैनन् क्या रे, के हेर्नु त यिनीहरूको। ल
यो के अरे रबिना पनि एकदम राम्रो मान्छे हो है, किनभने रबिनालाई अब किन ढाँट्नु, ऊ लगभग लगभग 8 वर्ष अगाडि एउटा अडिसनमा आएको थियो यहाँ होइन, म्युजिक भिडियोको अडिसनमा।
8 वर्ष अगाडि आएको थिएँ
अनि म्युजिक भिडियो पनि गरे हो, राम्रो पर्फर्मेन्स गरे हो, ऊ एउटा नेसनल खेलाडी पनि हो होइन। अब ब्राउन पनि अब नेसनल खेलाडी नभए पनि होइन, जे होस् माया खोजिरहेको जस्तो लाग्छ मलाई, हो नि, हजुर बिहे गर्ने नै हो नि, फेरि
केटीहरूलाई जो भए पनि चलेका, जो भए पनि चल्ने खेलाडी हो।
हजुर।
बिहे गर्ने किसिमको। अनि त्यही भएर चाहिँ अब दुईजनाको कोप हुन्छ होइन, अब दुईजनालाई सोले बनाएको जस्तो देखिन्छ भनेपछि त हामी रेडी हुन्छौँ। तपाईँ रबिनाको तेस्रो नम्बरको बोयफ्रेन्ड हो सोमा है, अनि ब्राउनको चाहिँ कति पाँचौँ छैटौँ नम्बरको केटी हो, जस पछि लागेको गर्लफ्रेन्ड नभए पनि। अनि यो कुराले तपाईँहरूलाई प्रब्लम नदियोस्, छवि नबिगारोस्। भोलि गएर तपाईँ हुन्छ नि अब जस्तो ब्राउनसँग लाग्नुभयो, उसँग लाग्नुभयो, उसँग लाग्नुभयो, नराम्रो हुनसक्छ होइन, किनभने सोमा देखिन्छ होइन।
छवि त अब बाँकी भए पो बिग्रिन्छ, नराम्रो भइसक्यो रबिना त अब सबसे नराम्रो भइसक्यो।
ट्राई त गर्न पाउँछ सबैतिर, ट्राई गर्ने हो होइन।
तर मेरो भोट रबिनालाई।
ट्राई पनि यस्तो किसिमले गर्नु कि आफूमा दाग नलागोस् क्या होइन। भने नि यहाँ सबैजना एक सहायक छन्, सबैजनाको व्यक्तित्व राम्रो छ, पर्सनालिटी राम्रो छ केही हदसम्म पनि होइन। अनि तर पनि सोलाई चाहिँ नराम्रो भन्ने काम नगर्नुहोस्। जस्तो अब तपाईँहरू दुईजना अब कपाल हुने भन्नुभयो, अब कपाल हुन्छु भनेर हुने होइन होइन, मैले प्लेटफर्म प्रोभाइड गरिदिने हो। अनि त्यो प्लेटफर्म प्रोभाइड गरिदिए बापत मैले पनि केही फाइदा कमाउने हो होइन।
त्यही
कमाउला नकमाउला, यो सिजन हेर्दाखेरि त मेरो माइनसमै छ होइन, तोडफोडदेखि लिएर दुनियाँदारी होइन, भाग खुवाइदेखि लिएर पहिलाको
त्यो त हो, केही भ्युजै छैन यिनीहरूको पर्फर्मेन्स लो।
त्यत्रो ठुलो अपार्टमेन्टमा लगेर राखेको भाडा तिर्नै पर्यो, घाटा छ घाटा छ। डिरेक्टर सरलाई
बोरा चामलले पुगेको थियो होइन, एक हप्तालाई एक बोरा चामलले पुग्थ्यो, अहिले 3 बोरा चामल लाग्छ होइन।
यो हप्तामा कति खान्छ क्या?
2 बोरा चामल यिनीहरूले कहाँ खनाउँछन् भन्ने म सोचिरहेको छु
हुन त खाइहाल्छ नि, 10-10 जना छन् अनि
होइन। भात पकाएको पनि देख्दिनँ, खाएको पनि देख्दिनँ, सबैको आफ्नो आफ्नो छ।
भात पकाइ नि नपकाइ नि घरमा एक एक बोका लिएर जान्थ्यो कि क्या हो यार, कहाँबाट चामल सिद्धो 3 बोरा हप्तामा।
अब ब्राउन त मोटा होला, बुढी लाग्यो प्याट्ट होइन, आफ्नो ठाउँमा छ। अब यस्तो त कुराले गर्दाखेरि है, अनि भोलि गएर सोलाई चाहिँ दोष नदिनु, तपाईँहरू राम्रो कपल बन्नुहुन्छ भने म बिहे गराउनु तयार छु है, म अहिले नै भन्छु बिहे ट्याक्क आउँदैछ फागुनमा, फागुनमा ट्याक्क बिहे गराइदिने हो।
हावातालमा बिहे हो, जोरकेटा भयो नि बिहे भने मजाक हो तिमीहरूको लागि।
रविनाको मम्मी पनि मम्मी ड्याडीलाई अगाडि राखेर, ब्राउनको मम्मी ड्याडीलाई अगाडि राखेर ट्याक्क दुईजनाले इच्छा गरेछन् भनेर ट्याक्क गराइदिने हो। मम्मी ड्याडीलाई कन्भिन्स चाहिँ आफै गर्ने, हामीले गर्दैनौँ। भोलि गएर फेरि जबरजस्ती के अरे सोले यो बनाइदिएको जोडी
त्यस्तो भन्दैनौँ सर हामीले,
होइन भन्दैनौँ नि।
हजुरहरूले आफै जबरजस्तीले बनाइदिनु भएको होइन, हामी दुवैजनाले आफ्नो स्वइच्छाले अगाडि बढ्न खोजेको हो।
कसको आइसक्रिम हो यो?
नसुध्रिनु भइस्। अब आफू त किन्नु पनि सक्नु पऱ्यो नि, अरूको पाए हपार्ने त हो नि त। यो कालीको, यो कालीले तँलाई मार्ने भयो।
जसुकै मारोस्
यो ब्ल्याक प्यान्थरको यो आइसक्रिम। आइसक्रिम पनि त्यस्तै त्यस्तै छ घिनलाग्दो फेरि लता प्याता छ्या के भन्ने भने
ला उसको के अरे फेरि त्यो रोसिकाको आइसक्रिम निकालेर खाइदिन्छ।
जे हेऱ्यो त्यही घिनलाग्दो छ।
त आफै घिनलाग्दो जस्तो हो त अनि देखिहाल्छ नि त्यस्तै।
तेरो मुख यो घिनलाग्दो भएर यो सब यस्तो देख्यो छ्या। तैँले यहाँ खानु पनि उता उता गएर खानु, उता गएर खानु मोटी।
यिनीहरूको मैले काट्दिएँ, यिनीहरू केही खासै केही इन्ट्रेस्टिङ हुँदैन यिनीहरूको।
ए कस्तो कस्तो ठाउँमा पसन्द दिन्छ घिनलाग्दो आइमे।
मलाई त कस्तो बोरिङ लाग्छ यिनीहरूको।
अनि ब्राउन
अब केही नयाँ नयाँ गर्दैनन्, सधैँ त्यही हलमा बसेर हाउसमा बसेर रुन्छन् कराउँछन्। कहिले घुम्न जानु, केही नयाँ गर्नु, केही न केही त गर्नु, अनि सधैँ एउटै चटक त कति हेर्न सक्छु।
हजुर।
मुस्कानले पनि भन्दै थियो के अरे म मुस्कानसँग फेरि कपाल राउन्डमा आउँछु भनेर, के छ विचार?
मसँग अनि विप्लव आयो भने मलाई।
हो मुस्कान पनि आउँछु भन्दैछ भने यो डिरेक्टर सरले मन चेक गरेको, मुस्कान आउँदैछ भनेपछि के गर्ने भनेपछि त भनेर मुस्कान हुन्छ हुन्छ मुस्कानै हुन्छ भन्छ कि भनेर चेक गरेका। डिरेक्टर सर कम बाटो छन्, एक एक इन्भेस्टिगेसन गर्छन् त्यहाँ। सुन्नु, ब्राउनको मन चेक गर्दैछन्।
ए कस्तो कस्तो ठाउँमा पसन्द दिन्छ घिनलाग्दो आइमे।
अनि ब्राउन मुस्कानले पनि भन्दै थियो के अरे म मुस्कानसँग फेरि कपाल राउन्डमा आउँछु भनेर, के छ विचार?
हजुर। मसँग अनि विप्लव आयो भने मलाई।
यी हजुर
होइन मुस्कान आउँछु भन्दै थियो।
मुस्कान आउँछ। अब म खुट्टा चाट्ने जस्तो अब त्यो म ब्याग उ गर्दैछ, म धेरै झुकेँ सर। मैले 100% आफ्नो एफोर्ट दिएको होइन, मैले सकिनँ होइन। म चाहिँ फ्रेस थिएँ, मलाई अलि त्यस्तो म केटी पट्याएको थिएन नि त पहिला, सकिनँ, मेरो एफोर्ट पुगेन होला होइन। मैले ट्राई गरेँ, 100% दिएको होइन, मैले चाहिँ सकिनँ। अब त्योभन्दा बढी म एफोर्ट दिन सक्दैन। त्यति मैले आफ्नो पर्सनल उसमा एफोर्ट दिएको भए, अरू चिजमा एफोर्ट दिएको भए म कहाँ कहाँ पुग्थेँ होला सर। म मुस्कानलाई धेरै एफोर्ट दिए जस्तो लाग्छ मलाई चाहिँ।
ठिकै छ होइन, त्यो तपाईँको पर्सनल कुरा हो, त्यही भएर त मैले हाउस राउन्ड सुरु गरेँ, नभए डेटिङ राउन्ड गराएर गरिदिँदा हुन्थ्यो होइन। यहाँ चाहिँ के देखियो भन्दा डेटिङ राउन्ड हुँदाखेरि धेरै कपालहरू बने पनि अनि धेरै झगडा पनि गर्ने होइन, बाहिर बाहिर घुम्ने होइन, हामीलाई थाहा नभए जस्तो कि फेरि मलाई सबै कुरा थाहा हुन्छ नि, फेरि म भन्दिनँ मात्रै, सबैको प्राइभेसी बचाइदिनु पऱ्यो नि त।
हजुर
सोभित्र जति कुरा खोल्न मिल्छ त्यति कुरा मात्रै खोल्छु म, त्यो बाहेक हामी कसैलाई नराम्रो हुन्छ, कसैको प्राइभेसी हनन हुन्छ होइन भने चाहिँ भन्दैन है फेरि। अब ठिकै छ, अब दुईजना कपाल हुने भए अब कपाल रुममा जानु, एकअर्कालाई बुझ्नु, भोलि गएपछि ठिक छ हामी बिहे गर्छौँ भनेर अगाडि आएर भन्नु, फ्यामिली आफै कन्भिन्स गर्नु के कसो छ होइन, अनि त्यसपछि हामी बिहे गराउन तयार छौँ।
ल
ठिक छ नि ब्राउन?
ठिक छ।
अनि यो बिहे भयो भने चाहिँ दुईजनाको बिहे भयो भने चाहिँ ब्राउनको कपाल उमार्ने काम चाहिँ मेरो, फेरि मेरै कपाल दिएर भए पनि म उमार्छु फेरि।
हुन्छ,
ए बिहे भयो भने कपाल रोपिदिने डिरेक्टर सरले।
मिल्दैन सर, त्यो मेरै दारी हाल्नुपर्छ, अर्का कपाल मिल्दैन नि सर।
त्यो त हो, अर्काको नमिल्यो भने अथवा त्यो दारी हाल्यो भने त त्यो पलाउँछ, दारी लामो लामो हुन्छ,
हो आफ्नै दारी हाल्न मिल्छ हो।
हुन्छ नि सर, यत्रो हुन्छ,
होइन यो दारी नै कपालमा तालुमा रोप्न मिल्छ, रोपिदिन्छ। यस्तै जहाँ जहाँ भुत्ला छ त्यहाँ त्यहाँको निकालेर रोपिदिने हो टाउकोमा, अनि फल्छ। आफ्नै जिउको चाहिँ फल्दो रहेछ, अरूको जिउको फल्दो रहेछ क्या। त्यही भएर त्यो आफ्नै जिउको अरू ठाउँको भुत्लाहरू रोपिदिने चलन रहेछ। अनि राम्रोसँग पलाएको पनि उदाहरणहरू छ टन्नै हाम्रो समाजमा।
दारीभन्दा अरू नै हाल्नु न बरु।
त्यो पनि मिल्छ,
पैसा अलिक खर्च लाग्छ।
छातीमा भुत्ला छैन, फेरि छातीको भुत्ला यहाँ माथि राख्यो भने त त्यो चाउचाउ जस्तो देखेला।
छ अलिअलि
पछाडि कपाल आउँदैन, पछाडि पछाडि ए पछाडिको अगाडि हाले भइहाल्यो नि।
आउँछ सर, टन्नै छ पछाडि। भइहाल्यो।
ल त्यति भयो भने चाहिँ ब्राउनको यो कपाल उमार्ने काम मेरो।
अँ हो नि,
कसरी हुन्छ, कुन तेल लाएर हुन्छ, कुन जडीबुटी लाएर हुन्छ, के गर्नुपर्छ
हो रोप्नै पर्छ, जडीबुटी लाएर हुँदैन।
टाउको तल फर्काएर हुन्छ कि खुट्टा माथि फर्काएर हुन्छ कि जे गरेर हुन्छ कि जस कपाल उमार्ने काम मेरो है।
तर बिहे गरे भने गिफ्ट।
टेन्सन छैन, कपालले खासै म्याटर गर्दैन, कपालले खासै।
अनि मान्छे ह्यान्डसमै छ होइन, मान्छे ह्यान्डसम छ, त्यही भएर तेस्रो नम्बरको बोयफ्रेन्ड भयो रबिना।
हो, मन्दिपको कपाल थियो नि, अब के गर्नु त होइन।
नभए पाँचौँ नम्बरसम्म जस पर्नु भनेपछि भाग्यको कुरा हो रबिनाको लागि। अब ब्राउनले पनि फेरि धोका दियो भने फेरि रबिना अर्कोचोटि आउँदैन नि, फेरि अर्को केटालाई बुझ्छु भन्दै
दिँदैन सर धोका,
आउँथ्यो रबिना त, ब्राउनले भएन भने शिवराज बोलाएर भए पनि एक एपिसोड भए नि खिच्न आउने खालको रहेछ यो रबिना।
दिँदैन
भएको इज्जत नि फाली,
छैन सर,
धोका।
धोका दिएकै छैन
बल्ल बल्ल एउटा भेटेछ, त्यसलाई पनि के धोका दिनु है।
फिनालेमा आएर यसो गर्ने हो। मलाई त चित्त बुझेन,
लाइफमा अहिलेसम्म गर्लफ्रेन्ड भएन, किन
छैन सर।
मैले त भोटै हालिदिएँ ल जा,
त्यस्तो?
खै सर म यस्तै
त्यही चाहेको हो नि त्यही गरिदिएँ।
केही समस्या छ कि अलिकति शारीरिक बनावटमा?
यही समस्या सर, कपाल नभएर अङ्कल भन्छ सबैले।
हाम्रो जोनी सिन्स चिन्नुहुन्छ होइन, हलिउड एक्टर भिन डिजलहरूलाई चिन्नुहुन्छ, अनि रकलाई चिन्नुहुन्छ।
चिन्छ सर, चिन्छ सर,
त्यही त, तिनीहरूको पनि कपाल छैन, अङ्कल हो नि तिनीहरू।
कपालले केही मतलब खान्छ?
ठान्दैन।
खाँदैन नि। पर्सनालिटी हो, पर्सनालिटी हो। अनि पर्सनालिटीमा सबै कुरा पर्छ होइन, इज्जत पर्छ, उसले गरेको काम पर्छ, पैसा पर्छ, उसले फ्यामिलीलाई कसरी अगाडि बढाउँछ त्यो पर्छ। कपाल सपाल भनेपछि मलाई लाग्छ सेकेन्डरी कुरा हो। तपाईँ पर्सनालिटी एट्र्याक्ट गर्नुहोस्, जो पनि तपाईँको होइन पछि लाग्छन् है। फेरि यति कुरा चाहिँ कपालले के हुन्छ र, भोलि मन पराइसक्यो माया गरिसकेपछि कपाल दिमागमै आउँदैन, थाहा छ होइन। तर हुनुपर्ने ठाउँमा छ नि कपाल तपाईँको, दारी हेर्नु छ त,
छ सर, छ,
अर्को मुनतिरको दारीमा नि होला हो।
दारीले पनि राम्रो देखाउँछ तपाईँलाई। आफूलाई एकदम कन्फिडेन्ट फिल गर्नु क्या, लुक्सले कहिले पनि नदिनु होइन,
तर डिरेक्टर सर यो त मजाक भयो यार, यो फाइनलको ढोकाभित्र छिर्दा तपाईँले यो अलाउ गर्नु नहुने, यो यिनीहरूको मजाक भयो यिनीहरूको।
राम्रो हुनुहुन्छ त। मान्छे सबै बेस्ट हुन्छन् क्या वर्ल्डमा जन्मिसकेपछि सबैजना बेस्ट हुन्छन्,
त्यही नि हेरौँ न अब डिरेक्टरलाई के भयो होला नि, एउटा एपिसोड दुईवटा एपिसोडमा मजाक गरौँ न, आफ्नो मजाक आफै बनाउनु न, मेरो के छ देखाइदिन्छु म, भ्युवरले कस्तो प्रतिक्रिया दिन्छन् भन्ने भयो भने एज अ डिरेक्टर उहाँलाई त एउटा केही एक्स्ट्रा नि नयाँ चिज चाहिरहेको हुन्छ नि त।
सबैको लागि आफ्नै किसिमको जस मिलेर आएका हुन्छन् क्या होइन, त्यस्तै बनाइदिएका हुन्छन् कि भगवान्ले। किन त्यस्तो सोच्नु, त्यो सोच्ने होइन, आफ्नो अर्को क्याटेगोरीमा राख्ने, अर्को बास्केटमा राख्ने आफूलाई होइन। लम्बु लम्बुको बास्केटमा राख्यो भने त फिट हुँदैन, कपाल आउने आउनेको बास्केटमा राख्यो भने त फिट हुँदैन होइन। जस आफ्नो ठाउँ आफूतिर राख्ने क्या। केटी पटाउनुलाई नि कपाल होइन, पर्सनालिटी चाहिन्छ होइन। होइन रबिना?
हजुर
रबिना यत्तिकै पट्यायो त न, यत्तिकै फोन गर्छ त रबिनाले ब्राउन ब्राउन भनेर। हँ के कसो मन्दिर जाने बित्तिकै ब्राउन
यो आफै डिप्रेसनमा छे, यो खुसी नै छैन। मन्दिप गएको भोलिपल्ट ब्राउन, डक्टर गएको एक सेकेन्ड पछि सरिनले नमानेपछि मन्दिप, मन्दिपसँग ब्रेकअप भएपछि तक्ले, तक्ले ब्रेकअप होस् त शिवराजे, कुछ भी हो बस जिन्दा हो चल ही जाएगा।
अनि
रबिनाको धारणा त्यही देखियो, अनि ब्राउनेको धारणा पनि त्यही हो है फेरि, ब्राउने पनि गतिलो होइन फेरि।
ठिकै छ, अब धेरै त्यो गर्दिनँ, नराम्रो नमान्नु है। कपाल रुममा जानु, अनि त्यसपछि एक्टिभिटिज सबै थाहा छ नि, रेकर्ड हुन्छ भनेर।
थाहा छ।
गलत क्रियाकलाप चाहिँ नगर्ने ब्राउन। रबिना त म ढुक्क छु ब्राउन है, फेरि रेकर्ड हुन्छ नि है।
हुन्छ।
मान्छे दुई तिनवटा एपिसोड आउँछ कि क्या अझै कि के हो, म त सिधै सोचिरहेको थिएँ।
एउटा कुन चाहिँ एपिसोडमा चाहिँ के अरे के पो लाएर टावल लाएर घुमिरहेको थियो ब्राउन, अनि एउटा तान्दै थियो, त्यो पार्टहरू हामीले ब्लर गरिदिएको थियौँ।
त्यो कपडा कम थियो सर, त्यो सबै कपडा चाहिँ शरीरले पानीमा हालेको थियो, त्यो कपडा नभएर त्यति हिँडेको।
त्यस्तो चाहिँ नगर्नु है। कपडा नभयो भने अनि के त्यतिकै हिँड्न पाइन्छ? पाइँदैन नि त।
टायल थियो सर, हजुर, त्यही शरीरले नै तानेको।
टावेल थियो, टावेल कसले तानिदिएको थियो? ठिक छ ल, ठिक छ। अब धेरै के बोल्नु र, ऊ रबिना अलिकति स्याड छ, अब अलिकति खुसी बनाउनु न है।
हजुर हुन्छ sir,
ल राम्रो ल, हस्,
हस् सर, thank you.
thank you sir, good night sir.
good night.
के भन्नु आजको एपिसोडमा मैले के भन्न जरुरी छ, रबिनाले भएको अलिकति बचेको इज्जत थियो त्यो पनि बाँकी छोडिन। अस्तिको पालि नै इज्जत फालिसकेका थिए एक्स बोयफ्रेन्डसँग घुम्न गएर पनि आफू राइट भनेर। तर अब मन्दिप छोडेको भोलिपल्ट ब्राउनसँग बढेर पनि उसले त्यो अलिकति जति बाँकी थियो होइन हाम्रो मिस्टेक होला, रबिनाले हामीले गलत सोचे होला, रबिना त्यस्तो खालको केटी होइन होला, सिचुएसनले हामीले त्यस्तो देख्यौँ होला भिडियोमा भन्ने सोचेको थियौँ नि। तर त्यो पनि होइन गलत हो, त्यो सब गलत हो, म त्यस्तै खालको केटी हो भन्ने खालको हिसाबले पो बुझाइ रबिनाले त। मैले त त्यही बुझेँ है। रबिनालाई मैले पर्सनल्ली अब हेट त कहिले पनि गर्दिनँ, अहिले पनि गर्दिनँ। तर रबिनाको सोच्न सक्ने क्षमता, पार्टनर चुज गर्न सक्ने क्षमता zero, maturity level zero, everything zero. किनकि यतिखेर रबिनाले खुरुक्क मन्दिपले उता ब्रेकअप, रबिनाले यता ब्रेकअप भनेर चट्ट सो छोडेको भए टक्क इज्जतमा बस्ती, बाहिर बाहिरै ब्राउनेलाई बनाए नि बनाउँती, ब्राउन, पिङ्क, पर्पल, ब्लू जुन छाने पनि उसले छान्न पाउँती। तर सोमा यसरी तमासा गरेर आफ्नो भएको इज्जत पनि नफालेको भए हुन्थ्यो भन्ने चाहिँ मेरो धारणा हो। अब तपाईँहरूलाई के कस्तो लाग्यो अभियसली आफ्नो प्रतिक्रिया कमेन्टमा दिनुहोला। म त हेरेर हेरि नसक्नु भएँ। Love you all, see you in my next videos.
Mr. Nepali Boy.